ठ्याक्कै यही कारण भन्ने चाहिँ छैन।
यो
यहाँ त्यो चिप्लाउनु छैन नि, हाम्रो अरुण दाइ छन्, राम्रो दाइ छन् हाम्रो अरुण दाइ।
अरुण दाइले त नचिप्लाउनु पर्ने हो, हाम्रो आदरणीय दाइ हो।
चिप्लाउँदैन चिप्लाउँदैन नि, त्यसरी चिप्लाउँदैन।
अघि मैले उहाँको नाम ठ्याक्कै दिमागमा आएन कि उहाँ गाडीको नाम लेखेर बसिराख्नु भएको रहेछ। ठ्याक्कै उहाँको नाम लिँदाखेरि साथीहरू चाहिँ भने म दाइको नाम ठ्याक्कै आएन, अरुण दाइ हो र।
दाइले, प्रकाश दाइले आज यसो 42% लाउनु भयो रहेछ। त्यही भएर चिप्लिनु भयो होला।
42 लाउँदैनन् होला दाइले। 42 लगाउँछन् र 5% बरु 42 चोटि लगाउला नि, 42 त लगाउँदैन।
त्यही लाग्यो।
एनिवे ल जाओस् सरहरू, जाओस्, रमाइलो वातावरण त गराउनु पर्यो। तल हुनुहुन्छ साथीहरू सुन्नलाई, मित्रहरू, हाम्रो लगानीकर्ताहरू।
सानो सानो कुराहरू सर, अब खानासाना यसो खाँदैछु म त, यसो के रहेछ भनेर गफमा आएको।
त्यही त, ठिक छ, राम्रै छ, बजार सुन्दर छ, नेपाल सुन्दर छ, विश्व सुन्दर छ, हामी सुन्दर छौँ, हाम्रो परिवार सुन्दर छ, हामी स्वस्थ छौँ, हामी रमाइलो गर्छौँ, हामी रमाउँछौँ। यही त हो हाम्रो जिन्दगी होइन साथीहरू, हाम्रो सरहरू, दाजुहरू, के कसो?
वैशाख महिना गभर्नरले खाने भयो होइन।
हजुर हजुर। ए बहाना कति आउँछन् सर मार्केटमा, यी बहाना त कति आउँछन् आउँछन्। मेरो स्ट्राटेजी चाहिँ अघि हाम्रो चाहिँ अरुण दाजुले भने जस्तै एउटा चारवटा स्विङ आउँछ वर्षमा भन्नुभएको थियो नि, एक्ज्याक्टली।
वैशाख
म चाहिँ कस्तो हो भने स्टकहरू होइन, म चाहिँ यो स्विङ स्विङ भन्ने जान्दिनँ।
कहाँ?
हेर्नुहोस्, कति बेला आउँछ कति बेला जान्छ, त्यो अब सिजन अनुसारको अलिअलि त अनुमान लगाउन सकिन्छ, यो बेला आउँछ यो बेला आउँदैन भनेर। ठ्याक्कै कहाँबाट सुरु हुन्छ कहाँ अन्त्य हुन्छ थाहा हुँदैन। म चाहिँ के गर्छु भने अब तल बसेको साथीहरूलाई पनि केही अलिकति मेरो स्ट्राटेजी फलो गर्नु मन लाग्छ भने गर्नु होला, मलाई यसबाट बेफाइदा भएको छैन। म चाहिँ के गर्छु भने अलिकति सम्भावित स्टकहरू छानेर टक्क पैसा बाँडेर हालिदिन्छु। कुनै न कुनै दिन वर्षको एकचोटि त त्यसले 10देखि 12, 15, 20%सम्म कुनै कुनैले दिन्छ, नदिएकोले चाहिँ होइन। त्यस्तै फेरि अब सुतिरहेको स्टक अब चाहिँ आशै नभएकोमा चाहिँ हाल्न भएन, ठक्क चाहिँ पैसा हालिदिने, आनन्दले मजाले आफ्नो काम गर्ने, बस्ने खाने, पोर्टफोलियो दिने, खेलाउनु पर्ने, हेर्नु परेन। अब हेचेक चाहिँ गर्नुपर्छ है, छर्के जाँच गर्नुपर्छ, कति बेला हान्यो स्टकले, कतै चाहिँ सर्किटै पो हान्यो कि टाइपको हुन्छ नि त। बढ्दा बढ्दै बेचिदिने कि 10%, 12%, 15% आयो भने फालिदिने। अब ब्याङ्कमा राखेर 3%, 4% भन्दा आउँदैन, फिक्समा राख्यो भने 5-6% हो। नर्मल धन्न हाम्रो ब्याङ्कहरू, नेपालको ब्याङ्कहरूले दिन्छ, 3%सम्म दिइरहेछ। त्यो भनेको हामीलाई त त्यो अब हाम्रो चाहिँ तपाईँको चाहिँ यो महँगीको रेट कति माथि छ र हामीले पाउने रेट कति छ, अब त्यो कुरा तुलना गरेर धेरै फन्डामेन्टलतिर घुसेर चाहिँ काम छैन। मेरो स्ट्राटेजी के छ भने अलिकति है यो स्टक भोलिका दिनमा केही न केही दिन सक्छ, कतै प्रमोटर अनलक नभएको हुनसक्छ, यसलाई खेला निश्चित कुनै सम्भावित खेलाडीले यसलाई खेलाएर अपरेटरहरूले माथि लान सक्छ है टाइपको आफूलाई शङ्का लागेको स्टकमा टक्क लगानी गर्दै बस्नु।
होइन त्यो राजेश सर सुन्नु न,
हजुर
तपाईँको महँगीको दर भन्नुहुन्छ होइन, त्यो इन्फ्लेसन म त्यो भन्नुभयो नि तपाईँले।
हजुर हजुर हजुर।
अब यहाँ महाप्रसादले तपाईँको जाने बेलामा एनपिएल त राम्रो देखाउनु भनेर 8% मुनि भनेर रोकेर राखेको छ 5%सम्ममा। कस्तो कुरा तपाईँहरू?
त्यो सर त्यतातिर गयो भने मेरो दिमाग खराब हुन्छ, म यो लङ टाइममा जान चाहँदैन सर। मेरो स्ट्राटेजी सेयर मार्केटमा मैले कसरी लगानी गर्छु भने अब लङ टर्म इन्भेस्टमेन्ट पनि मेरो छ, आफ्नो ठाउँमा छ, पार्सियली किनबेच गर्दिनँ म, किन्छु मात्रै। महिनाको एउटा स्टक राम्रो लाग्यो किन्दै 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 थुपार्दै जाने, भोलिका दिनमा यसले कस्तो दिन्छ भन्ने कुरा अहिलेसम्मको रिजल्ट राम्रै आएको छ, इभन मसँग छ है। एउटा फर्स्ट स्ट्राटेजी त्यो। सेकेन्डमा मेरो के हुन्छ भने तपाईँको चाहिँ झ्याममा आफूसँग भएको पैसा चारवटा स्टकमा बाँडिदिने, राम्रो राम्रो स्टक। यो चाहिँ फेरि कस्तो हुनुपर्छ भने सम्भावित खेलाडीले चलाउन सक्ने टाइपको, प्रमोटर लकिङ नखुलेको पनि हुन सक्यो, अथवा फन्डामेन्टल्ली लकिङ खुल्दा खुल्दै पनि यसमा अपरेटर पहिलेदेखि छन्, कुनै पनि चाहिँ उसले खेलाइरहेको छ अथवा मार्केटमा हलचल, मार्केटको अपडेटमा हुनुपर्छ है फेरि। तर यसबाट घाटा अलिकति चाहिँ नहुँदो रहेछ, घाटा हुँदो रहेछ, प्रफिट चाहिँ राम्रै हुँदो रहेछ। मैले चाहिँ यो चाहिँ अहिले यो स्ट्राटेजी अपनाएर विगत 2 वर्षदेखि लगाइरहेको छु, मलाई घाटा छैन है।
म त झ्याम्मा आयो भने फालिदिने हो। अब जस्तै अब यहाँ झुक्काउँछ त, अब तपाईँ अब हिजो चाहिँ अब एउटा हाइड्रोमा लगानी गर्नु, आज एउटा बढ्दैछ, छ, अस्ति अर्को बढ्दैछ छ, अर्कोले फेरि तल माइनस हानेको छ, हे गरेको छ उ गरेको छ, आज यताबाट निकाल उता हाल, उताबाट हाल उताबाट हाल, उता निकाल उता हाल, दिमाग खराब गर्नुभन्दा टक्क हालेर कुरेर बस्ने हो कि। अब के हामीले अब चाहिँ स्टकै तलमाथि गर्न सक्ने क्षमता छ भने हामी यो क्लब हाउसमा किन बोल्न आउनु पर्यो है? अब ठिक छ, अलिकति कमाएको छु, केही अब स्टकबाट आएछ भने राम्रै आउला भनेर चाहिँ हामीले चाहिँ कुरेर बस्ने हो भने तपाईँ हामी भनेको अब चलाक गर्नुहुन्छ, तपाईँहरूले सक्नुहुन्छ दिनदिनै। अब चाहिँ दुनियाँ चाहिँ इन्डिकेटरहरू हेरेर तलमाथि गरेर रात दिन लगाएर स्टडी गरेर स्टप लस राखेर यताउता गर्न सक्ने क्षमता छ, टाइम छ भने ठिक छ, त्यसलाई मैले केही पनि चाहिँ भन्दिनँ। तर पनि म जस्तो मैले चाहिँ के गर्छु भन्दाखेरि त्यही हो सरहरू, मेरो चाहिँ स्ट्राटेजी नै त्यही हो। तपाईँले एउटा के क्वेसन सोध्दै हुनुहुन्थ्यो, कता कता उता सरकारको गभर्मेन्ट यताउता लाँदै हुनुहुन्थ्यो, यो मैले डन यो प्रयासले सबै कुरा देखाउँछ सर, जेसुकै होस् हाम्रो हातमा छैन। म राजनीतिमा लागेको भए म मरेर लाग्थेँ, म राजनीतिमा छैन। त्यो हिसाबले अब नराम्रो नहोस् राम्रो होस् भन्ने कामना चाहिँ हो है, नराम्रो नभइदियोस्। तपाईँ हामी नेपाली दाजुभाइ को लागि, तपाईँ हाम्रो लागि राम्रो होस्। तर अब किन भएन, कसो भएन, यहाँ आफ्नै परिवार कसरी चल्या छैन, किन चल्या छैन, आफूले कसरी चलाउने, समाज कसरी चलाउने, आफू कसरी चल्ने भन्ने आफ्नै चाहिँ यहाँ चाहिँ समस्या छन्। अब उहाँ देशको चिन्ता लिएर आऊ कि हामी फुल्ली राजनीतिमा लाएर अलिकति चिन्ने मान्ने गुन्नेको व्यक्ति भइन्थ्यो भन्ने एउटा ठाउँमा थियो। अब हाम्रो सेक्टर त्यो परेन। अब भोलिको दिनमा परिस्थितिले त्यो सिर्जना गर्यो, सबै हुम्मिन पर्यो भने त्यसमा मेरो साथ रहन सक्छ। भोलि अब देशै चाहिँ सखाप हुन थाल्यो, अब सबै जनता उठ्न पर्यो भन्ने टाइपको स्थिति आयो भने it's okay. त्यसमा त अब हाम्रो देश रहेन भने हामी कहाँ रहने त अब, होइन? अब कि शरणार्थी बन्न जानु पर्यो अर्को देशमा, न त देश त बचाउनु पर्यो। त्यो अवस्थामा चाहिँ हामी अगाडि बढ्न चाहिँ सकिन्छ। अहिले अब त्यति गए गुज्रेको अवस्था पनि होइन, यो यिनी अब यताउता यस्ता चल्दै आएका कुराहरू हुन्। त्यत्रो ठुलो चाहिँ परिवर्तन भइसक्यो अब हाम्रो देशमा। हाम्रो देश धेरै चाहिँ अलिकति करप्सन नभएको भए धेरै माथि जाने देश हो है। अहिले अब यो अलिकति अनियन्त्रित चाहिँ भएको छ। अब के गर्नु, हाम्रो हातको कुरो भएन, हामीले साइडबाट राम्रो भएन, यो कुरालाई विरोध त गर्नुपर्छ है। हो
हो, तपाईँको यस्तो छ नि त होइन तपाईँको।
यो साँच्चै अघिदेखि म बोलिरहेको थिएँ, मेरो आवाज गएको थियो हो, नेट चेन्ज भएको थियो मेरो।
दाजु नमस्कार, सन्जु दाजु नमस्कार।
नमस्ते।
खोइ थाहा भएन दाजु तपाईँ।
अलिक मैले अघि बोलिरहेको थिएँ तपाईँलाई असाध्यै राम्रो कुरो भन्दै थिएँ मैले। त्यो मेरो नेट गएछ कि क्या, मैले नेट सिफ्ट भयो क्या, एउटा अर्को सिफ्ट हुँदाखेरि गएछ कि आवाज जस्तो लाग्यो।
ल
अहिले भर्खर पो यहाँ आवाज आउँदैछ।
ल दाजु बोल्नुहोस् बोल्नुहोस्, म अब एकछिन स्टप गरेँ।
होइन, मैले मात्र के भन्यो भन्दाखेरि यो साथीहरूलाई, ट्रेडिङ गर्ने साथीहरूलाई चाहिँ एउटा राम्रो गुड एडभाइस मात्र के दिन खोजेको भन्दाखेरि, तपाईँले विश्वास गरेर किन्नु भएको सेयर छ भने तपाईँले विज्ञापनै गर्नु पर्दैन कि त्यो तपाईँको बढ्ने रहेछ भने अटोमेटिक बढ्दै गइरहेको हुन्छ। तपाईँले 3 दिनमा फाल्नै पर्दैन। तपाईँ 10 लाख रुपियाँ हालेर 3 दिनमा स्टक फाल्नलाई आइराख्नु भएको छ नि यहाँ आएर हल्ला गरेर तपाईँको स्टक बढ्दैन क्या। 10 लाख हालेर तपाईँ 10,000 रुपियाँ कमाउन आउनुहुन्छ भने, हल्ला गरेर कमाउन आउनुहुन्छ भने तपाईँले एउटामा 10,000 कमाउनु होला, अर्कोमा 10,000 कमाउनु होला। एकैचोटिमा तपाईँको पाँचौँचोटिमा तपाईँको एकैचोटि 50,000 होइन 1 लाख रुपियाँ गइदिन्छ। अनि तपाईँ ठाउँको ठाउँ आउनुहुन्छ। त्यही भएर यो 4 दिनमा किन त्यस्तो हुन्छ भनेर भन्दाखेरि 4 दिनमा चाहिँ ब्रोकरको 3देखि 4 दिनमा ब्रोकरको फोन आउँछ। ब्रोकरको होइन कि स्टाफको, ब्रोकरले चाहिँ राखेको स्टाफले फोन गर्छ। किन गर्छ भन्दाखेरि तपाईँले क्रेडिट गर्नुभयो, क्रेडिटमा कारोबार गर्नुभयो। अहिले मार्केटमा क्रेडिटमा कारोबार धेरै भइरहेछ। तपाईँलाई 50% कारोबार मार्केटमा क्रेडिट भइरहेछ। अनि तपाईँको फोन आउँदा 3 दिनमा तपाईँले बेच्न सक्नुहुन्न। किनभने तपाईँको ठुलो खेलाडीले के गर्छ भन्दा 3 दिनमा तपाईँलाई त दिँदै दिँदैन। तपाईँलाई 3 दिनमा पैसा कमाउनु दिने हो भने ऊ किन मार्केटमा बसिराख्नु पऱ्यो? अरब रुपियाँ लगाएर ऊ मार्केटमा क्या खान बस्नु पऱ्यो? आवश्यकै छैन क्या ऊ बस्नु। तपाईँलाई त्यो चाहिँ 10,000को लागि उसले चाहिँ मार्केट बढाउन आएको होइन, उसले आफ्नो पोर्टफोलियोको लागि आएको। अनि तपाईँलाई 3 दिनमा आएपछि ब्रोकरको आएपछि फोन गरेपछि तपाईँहरू जानुभयो क्या। त्यसपछि अनि बेच्नुहुन्छ। तपाईँहरूलाई 5% फाइदा छ भने बेच्नुहुन्छ, 2% घाटा छ भने 5% घाटा छ भने बेच्नुहुन्छ। र त्यसले के गर्छ भन्दाखेरि ब्रोकरलाई चाहिँ फाइदा के हुन्छ जहिले पनि भन्दाखेरि बेच्न जति ब्रोकरले लगायो, जति ब्रोकरले बेच्न सिकायो, ब्रोकरको स्टाफले जति बेचाउन सक्यो त्यो ब्रोकरको स्टाफको प्रमोसन हुने सम्भावना हुन्छ। किन भन्दाखेरि त्यसले चाहिँ ब्रोकरको चाहिँ बिजनेस राम्रो बनायो। 50बाट 100वटा भएको ब्रोकरलाई चाहिँ बिजनेस राम्रो बनाउनलाई चाहिँ रोल प्ले गर्यो। त्यो रोल प्लेमा चाहिँ तपाईँहरू हामीहरू आत्तिन्छौँ अनि अर्काको पछाडि कुद्छौँ गर्छौँ। त्यस कारण 3 दिन 4 दिनमा कुद्ने भन्दा राम्रो चाहिँ के भने तपाईँसँग जति पैसा छ जे छ तपाईँ थामिन सक्नुहुन्छ भने थामिने हिसाबले मार्केटमा बस्नुहोस्। सक्नुहुन्न भने 4 दिनको ट्रेडिङ गर्नुहुन्छ भने ट्रेडर कोही साथीहरूलाई मजा आउँछ, गर्न दिनुहोस्, राम्रो चिज हो, गर्नुहोस् पनि। ट्रेडिङ गर्दा हुन्छ, पैसा भए मान्छेले पनि गर्छन्, नगर्ने होइन। ठुल्ठुला अरब अरब रुपियाँ हालेँ मैले, तर मलाई एक्कासी 20 करोड आयो भने त मैले त फाल्नु परेन। 20 करोडको चाहिँ मेरो सेयर अझ किन्ने मान्छे पनि आइदियो, वाह क्या गजब हो, मलाई त 1 करोड फाल्दा 20 लाख रुपियाँ आयो भने त म त गजबसँग फालिदिन्छु, फाल्छु।
तपाईँले कहाँबाट ल्याउने हो त सञ्जयजी 1 अरब भन्नु, स्रोत देखाउनुहोस्, स्रोत देखाउनुपर्छ,
अनि त्यो फर इक्जाम्पल कि दाइ, फर इक्जाम्पल 1 लाखको एकै लाखको
स्रोत देखाउनुपर्छ। स्रोत अहिले सम्पत्ति शुद्धिकरणको म त्यहाँको डिजी हो, म सम्पत्ति डिजी हो अहिलेलाई।
दाइ, त्यही त दाइ। अनि अब यहाँनिर साथीहरू 4 दिनमा पैसा कमाउँछु भनेर फुर्ती लगाएर माथि अनेक थरी राखेर मान्छेलाई अनभुल्ल रनभुल्ल बनाएर अचलका केटाकेटीहरूले, अचलका केटाकेटीहरू खुब क्लब हाउस खोल्छन् नि, माथि आएर मान्छेलाई रनभुल्ल बनाएर बसाइदिएको छु क्या मैले त।
ए कमाउँदैन म तिनीहरूको पछि लागेको छु, हेर्नु न, तिनीहरूको पछि लागेको छु मैले नि त्यो उसमा हालिदिएको छु क्या, त्यो तिनीहरूको मतीमा लागेर हाल्यो भने मेरै मतीमा लागेर हालेको चाहिँ एलआइसिएन हो होइन, तिनीहरूको मतीमा लागेर हालेको पनि छ एउटा मसँग।
अचम्मै लागेर आउँछ क्या मलाई त।
मेरो मतीमा लागेर हालेको चाहिँ एलआइसिएन हो। यसको एकदम कम, अहिले एकदम पीडित अवस्थामा छ, व्यापार आफ्नो व्यापार गरिरहेछ, सेयर सेकेन्डरी प्राइस चाहिँ पीडित अवस्थामा छ भने 960 70 80 90 कति होला, मलाई I don't care much. त्यसो पीडित डिभिडेन्ड गर्न उसँग 5 अरबको पेडअपलाई 2 अरब 63 करोड आजको दिनमा त्यहाँ सेकेन्ड क्वार्टरमा ऊ देखिया छ भनेपछि मानिलिउँ, म त्यहाँको बिओडी पनि होइन है, म त्यहाँको I am a simple investor like you, मानिलिउँ त्यो बोर्डले चाहिँ 20% क्यास प्लस 10 प्लस either 10 or 15 or 20 cash भनिदियो भने त फिनिस भएन कुरो त। अब स्पेकुलेसन त हो नि, फन्डा त चाहिन्छ नि त। एउटा कुनै पनि सेयरको भाउ बढ्नलाई एउटा न एउटा फन्डा चाहिन्छ। हेर्नु, अब एनआरएनको किन बढिरहेछ भाउ भनेर भन्नुभयो, फन्डा छ त्यसमा, अनि it is working. एनआरएनको भाउ किन बढेछ भन्ने there is a funda and it is working. So what is more important than the company's report per se is company's funda, propaganda or funda.
No any funda, Prakash Dai. No any funda. No any funda, Prakash Dai.
You understand?
No any funda.
I stop here.
Because
I stop here. If you stop me, I'll stop here.
Nepal Bank. Okay. No, no, no. You can continue, but I want to just give you one point. I want to give you one point only. That is, what is that? That is Nepal Bank Limited had posted a big achievement report in this third quarter. This is a funda.
Yes, yes,
2000% growth.
yes, yes, yes.
2000% growth in EPS, DPS, Agadam Bagadam. Eh? Hey, where is Prakash Dai? कसले फ्याँक्यो? ए Sanju Baba, what is this? Did you throw it, Prakash Pant?
A फाल्या छैन दाइ, आफै जान्नुभयो होला, मैले फाल्या छैन। ए मलाई तलतिर एउटा मेसेज लेख्नु भएछ, म उहाँलाई एस्योर गरिदिन्छु।
So
डोली ल्याक इन्भेस्टरजी, तपाईँ एसबिसीमा 600मा 650मा फस्नुहुन्छ भने पनि don't worry है।
कुरो के हो भन्दाखेरि सञ्जय दाई, फन्डा
तपाईँ don't worry, एसपिसीमा तपाईँ 600 रुपियाँमै अथवा 650मै फस्नु भएको छ भने तपाईँ don't worry, long टर्मलाई बस्नुहोस्। त्यो सर्ट टर्मलाई बस्नु भएको छ भने चाहिँ I don't care.
यस्तो प्रकाश पन्तजीलाई कसले फ्याँक्यो कि के गरेर थाहा छैन, रुमबाट गायब भयो बुढो।
दाइ तल जानुभयो, दाइ आफै जानुभयो।
मेरो पनि म भर्खर बाहिरबाट आएको होइन, बाहिरबाट आएको हुनाले म यसो व्यापार बिजनेस गरेर आएको मान्छे।
आइसक्नुभयो त दाइ, आइसक्नुभयो त, अरू क्लब हाउस आएर आउनुभयो होला।
मेरो मोबाइलमा त्यति ब्याट्री पनि छैन, मेरो मोबाइलमा त्यति ब्याट्री पनि छैन होइन। तर म के भन्न चाहन्छु भने,
प्रकाश दाइ तपाईँलाई तल फाल्यो भने मलाई दोष आयो। ए प्रकाश दाइ, तपाईँले तल फाल्यो भनेर मलाई यहाँ दोष आयो। तपाईँले मैले फाले हो कि तपाईँले यहीँबाट जस्टिफाई गरिदिनुहोस्, मैले मान्छे फाल्छु कि फाल्दिनँ भन्ने कुरो तपाईँले यहीँबाट जस्टिफाई गरिदिनुहोस् अब अहिले।
तर फन्डा चाहिँ के हो भन्दाखेरि नि, प्रकाश दाइ गए कहाँ गए थाहा छैन, चिप्ले होइन।
होइन सञ्जयजी एकछिन भन्नु, अरुणजीले भन्नु भने ब्याट्री मेरो चार्ज भएको छैन भने that is not a big deal, that is not a big deal. उइली नै हो भन्न पाइने, that is not a big deal,
Yeah, that is not a big deal. Yeah.
that's not a big deal, understand, understand, that's not a big deal.
Yes, that is not a big deal.
दाइ फाले मान्छेसँग मोड हुन्छ र भने, फाले मान्छेसँग मोड हुन्छ र दाइसँग मोड छ त यस्तो मलाई दोष
Yes.
हाम्रो पेट्रोल इन्जिनवाला गाडी छ
लाउँछ कि यिनीहरू।
तपाईँ कहाँ हराउनु प्रकाश दाइ?
नि आजको दिनमा नि।
तपाईँलाई फाल्यो कि तपाईँ आफै जानुभयो?
म आफै, म त यसो घुमफिर गरिरहन्छु नि, घुमफिर गरिरहन्छु, घुमफिर गरिरहन्छु अशोकजी, ए अरुणजी।
तपाईँलाई फालेको कि तपाईँ आफै जानुभयो भन्नु त? ए ओके।
दाजु त कता रमाइलो छ भन्दै खोज्दै।
सो प्रकाश दाई, सो तपाईँले जुन फन्डा भन्नुभयो नि, फन्डा त्यहाँ केही पनि फन्डा चाहिँ हुँदैन।
अँ
हेर्नुहोस् प्रकाश दाई, जस्तै नेपाल ब्याङ्क लिमिटेडले एनआरएनको केही पनि फन्डा छैन।
अब एनआरएनको फन्डा छैन, उसले 35 लाख किता उसो त देखिया, उसको रिपोर्टमा देखिया, सुन्नु न, उसको 35 लाख किता त्यो एचबिएलको त भाउ देखिया छ, प्रमोटर 100मा हालेको, 100मा हालेको उसले।
एनआरएन ठिक छ प्रकाश दाई, एनआरएनको इपिएस कति छ भन्नुहोस् अहिले?
अहिले 12 छ।
12 छ। अनि नेपाल ब्याङ्क लिमिटेडको इपिएस कति छ?
नेपाल ब्याङ्कको अहिले यो क्वार्टरमा अलिक सुध्रेर आएको छ,
कति छ
13-14 यस्तै होला, कति होला त्यो, कति होला मैले हेरिनँ खासमा।
एराउन्ड फिगर? ल कुन चाहिँ ब्याङ्कको तपाईँलाई इपिएस थाहा छ भन्नु त? कुन चाहिँ ब्याङ्कको इपिएस थाहा छ?
मलाई राजा ब्याङ्कको थाहा छैन, 28 28।
28 छ। ओके, एनआरएनको कति छ?
एनआरएनको 12 छ त्यो सेकेन्ड क्वार्टरमा।
12 छ।
अब थर्ड क्वार्टरको, अब थर्ड क्वार्टरको कुरा भन्दा एनआरएनको थर्ड क्वार्टरमा के आउँछ थाहा छ नि त मलाई।
ओके, एनआरएनको 12। ओके, एनआरएनको 12, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 28। अनि प्राइस चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ 4 गुणा 5 गुणा बढी चाहिँ किन एनआरएन छ त? 4 गुणा बढी चाहिँ किन एनआरएनको प्राइस छ?
अनि कसले भन्यो त सेकेन्डरी मार्केट प्राइस चाहिँ तपाईँलाई कुन गुरुले पाउनु, तपाईँलाई कुन गुरुले भन्यो कि सेकेन्डरी मार्केट प्राइस चाहिँ रिपोर्ट अनुसार चल्छ भनेर तपाईँलाई कुन गुरुले भन्यो? ल भन्नुहोस्, नाम दिनुहोस्, म मुद्दा हाल्छु। रिपोर्ट अनुसार चल्छ secondary market price, speculative market price report अनुसार चल्छ भनेर कुन गुरुले भन्यो? मलाई ल्याउनुहोस्, हाजिर गराउनुहोस्, यहाँ फिनिस पारिदिन्छु। ल भन्नुहोस् अरुणजी।
सो प्रकाश दाई, there is no any funda. यति मैले पोइन्ट के प्रुफ गर्न खोजेको भने there is no any funda. जहाँनिर जुन सेयरमा खेलाडी लाग्यो, चाहे खानी खोलामा लागोस्, चाहे सिओआरबिएलमा कोब्रामा लागोस्, चाहे एनएचपिसीमा लागोस्, चाहे तपाईँको चाहिँ सिएचडिसीमा लागोस्, खेलाडी लागेको share that is one funda.
हो हो हो।
खेलाडी लागेको सेयर बढ्छ। नभए जतिसुकै फन्डामेन्टल्ली स्ट्रङ होस्, चाहे जेसुकै होस्, खेलाडी लागेको छैन भने त जिन्दगीमा पनि बढ्दैन, जिन्दगीमा पनि बढ्दैन।
तर अरुणजी एउटा कुरा सुन्नुहोस्, एउटा पाउनु अरू अरू स्टक है अरुणजी, एउटा कुरा सुन्नुहोस्, तपाईँले त्यो खेलाडी लागेको स्टक चाहिँ 36 घन्टा टिकाउने त हो नि। इक्जाम्पल एसआइए के हाम्रो त्यो सोनभद्र भन्ने एचडिएचबिसी भन्ने 203बाट 209 गयो भनेको लगभग 5-6% त ढाडुक्क बजाउनु सक्यो होला मान्छेले। तर त्यस्तो कति पर्सेन्टसम्म त हामी 209मा किनिदिन्छौँ, 206मा किनिदिन्छौँ, 205, इक्जाम्पल भने क्या मैले, इक्जाम्पल भने।
25 नेपाल ब्याङ्कको 25 इपिएस, नेपाल ब्याङ्कको इपिएस 25 मूल्य सुन्नुहोस्, नेपाल ब्याङ्कको इपिएस 25 मूल्य छ 250, एनआरएनको इपिएस 12 मूल्य छ 2000। What is this? What is this?
अनि नेपाल ब्याङ्कको चाहिँ पब्लिक सेयर कति छ, एनआरएनको पब्लिक सेयर कति छ भन्नु न। 1 करोड 28 लाख एनआरएनको म भनिदिन्छु।
EPS भनेको के हो? इपिएस भनेको के हो? इपिएस भनेको के हो? अमाउन्ट पर सेयर, एक किता बराबर।
होइन, मैले एनआरएनको 1 करोड 28 लाख भनेर म भनिदिन्छु।
EPS, what is the full form of EPS? What is the full form of EPS?
Earning per share Arunji.
Earning per share, एक किता बराबर, एक किता बराबर यति कमायो होइन त?
हो हो
एनआरएनले एक किता बराबर 12 कमायो
हो
होइन? एक किता बराबर एनआरएनले 12 कमायो, एक किता बराबर नेपाल ब्याङ्क लिमिटेडले 25 कमायो।
हो हो, 25 कमायो कमायो कमायो।
So who should be the which price should be the higher? Which price? एक किता बराबर कति कमायो त? So whose price should be the higher?
हो नि।
What the hell is this share market?
But you know Arunji, yes, this is the hell, the biggest hell.
What is EPS?
This is the biggest hell. However, what the real funda is, the secondary market or the speculative market is a bit is bit of speculative nature or Jua Khadi nature, and that component influences the NEPSE movement approximately 60 to 70%. Am I right, Arun?
Prakash, इङ्ग्लिसको कुरा छोडिदिनु कि मैले साधारण क्वेसन सोधेको छु, सिम्पल क्वेसन सोधेको छु।
दाइ यसमा म सिधै कुरा भनिदिन्छु। ए पौडेल के अरे अरुणजी, तपाईँलाई म सिधै
इपिएस भनेको के हो
No, I want to practice
CPS
र
in English. अब जारी खानु सिक्यो
म यो सिधै भनिदिन्छु कि
एनआरएन र नेपाल ब्याङ्क लिमिटेडमा किन यत्रो बिग
दाजुहरू एकछिन एकछिन एकछिन, अरुण दाई, अरुण दाई,
म सिधै सिधै
डिफरेन्स छ?
दाजु दाजु दाजु,
कुरो मैले मेला बाँकी I stop
तपाईँहरूलाई म सिधै
भएन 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 भएन, यो
here. तपाईँहरू कुरा I stop here.
प्रकाश दाइ एकछिन एकछिन चुप लाग्नुहोस्, म सिधै भनिदिन्छु।
यस्तो हो कि यो दुई भाइको।
अरुणजीलाई म सिधै के भनिदिन्छु भन्दाखेरि तपाईँको सिएचडिसीको मूल्य अहिले 2400 2500 पुग्यो भनेर सधैँ टिक्छ कि टिक्दैन त्यो थाहा छैन, सधैँ टिक्छ कि टिक्दैन थाहा छैन, त्यहाँ को को फस्छन् थाहा छैन।
भोलि सिएचडिसी 200 रुपियाँमा आउँछ, 200 रुपियाँ सिएचडिसी 200 रुपियाँ सिधा कुरो।
एकछिन एकछिन क्या, एकछिन एकछिन पर्खनु न। तर नेपाल बैङ्क लिमिटेड चाहिँ अहिले पैसा हाल्नु भएको छ भने तपाईँ हामी रिस उठाउनै नसक्ने मान्छेले हाल्ने भनेको चाहिँ त्यहाँ हालेको छौँ भने त्यो घट्यो भने नि 20-30 रुपियाँ घट्छ, अब 20-30 रुपियाँ होला, बढ्यो भने पनि 50, 100, 200, 400 रुपियाँ बढ्छ। पैसा कमाई आफ्नो हिसाबले सुख शान्तिसँग बस्ने हो भने के अरे नेपाल बैङ्कमा जाने, असुख अशान्ति दुःख पीडामा जाने हो भने के अरे सिएचडिसीमा जाने। एकैचोटि टन्ने पनि कमाउन सकिन्छ कुनै बेला, टन्ने गुमाउन पनि सकिन्छ कुनै बेलामा।
सन्जु बाबा, सन्जु बाबा, सन्जु बाबा सुन्नुहोस्, सुन्नुहोस्
त्यो त आफ्नो रिस्क हो, आफ्नो कुरा हो क्या। यो दुईटाका इपिएस सिपिएससँग के अर्थ नै रहँदैन, दुईटा इपिएस कि सिपिएस।
ल सन्जु बाबा, जब एउटा कुरो म भन्छु, एउटा पोइन्ट म भन्छु, जब चरम बियरिस आउँछ नि, चरम बियरिस, चरम बियरिस, कित्ताको कारोबार हुँदैन नि जब, त्यतिखेर नेपाल ब्याङ्क लिमिटेड अहिले 250-60 रुपियाँ छ नि, त्यसको दाम धेरै घट्यो भने 200 रुपियाँ होला, 180 रुपियाँ होला, धेरै म्याक्सिमम् घट्यो भने। तर सिएचडिसी छ नि, सिएचडिसी 3000बाट घटेर, 3000बाट घटेर 200 रुपियाँमा आउँछ क्या सिएचडिसी, बुझ्नुभयो नि? चरम बियरिसमा यो कुरा नोट गरेर राख्नु सन्जु बाबा। चरम बियरिसमा जब कि हाइड्रो पावरहरू, झन्डीमार कम्पनीहरू 100भन्दा तल भेट्न थालिन्छ नि, 150, 60, 70, 80 रुपियाँमा झन्डीमार कम्पनीहरू भेट्न थालिन्छ नि।
ए यो त हामीले भोगेका चिज हौँ, हामीले भोगेका चिज हौँ, यो भोगेका हामीले भोगेका चिज हौँ।
नेपाल ब्याङ्क लिमिटेड
तपाईँको
होइन होइन, यसमा मेरो अझै हाम्रो अरुणजीलाई अझै अझै दिव्य ज्ञान पुगेन छ।
250 रुपियाँको नेपाल ब्याङ्क लिमिटेड 200मा भेटिन्छ नेपाल ब्याङ्क लिमिटेड, तर सिएचडिसी 3000को 200मा आउँछ हेर्नुहोस्।
होइन होइन, अरुणजी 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 अरुणजी, अब तपाईँले भन्नुभयो नि, अब नेपाल ब्याङ्कको 254बाट चाहिँ it is the perhaps the best price भन्नुभयो। अहिलेको सिएचडिसी अथवा एनआरएन चाहिँ हाईमा किन्नुभन्दा there is more risky भन्नुभयो। यो किन्दा त घट्यो भने 15-20 घट्छ, अब बढ्यो भने there is sky is the limit, त्यो त स्काई is the limit सबै स्टकलाई छ। त्योभन्दा हामीले दुई तिनवटा एस्पेक्टहरू सोच्नुपर्छ। हेर्नुहोस् अरुणजी, हामीले दुई तिनवटा एस्पेक्ट के सोच्नुपर्छ भने where is the main money of the stock market, speculative market is being poured in, POURED, poured, P O poured, POURED, कहाँ खनाइएको छ भनेर हेर्नु पर्यो। अब कहाँ खनाइएको छ भनेर हेर्दा अहिलेलाई खनाइएको पैसा खनाइएको मैले देखेको एनआरएनमा खनाइएको छ, सिएचडीसीमा खनाइएको छ, एचपीमा खनाइएको छ, राधीमा खनाइएको छ, एनजिपिएलमा खनाइएको छ।
दाइले एउटा नाम बिर्सिनु भयो प्रकाश दाइ।
अरू पनि छ दाइ, अरू पनि छ, एचआरएलमा
बी
Am I right?
खन्ना छ, एनआरआइसीमा
अहिले
Pawan, am I right?
खन्ना छ।
Am I right?
B B B बिएचएल BHL बिर्सिनु भयो दाइले।
Am I right भन्नु न, तपाईँ भन्दैन am I right? Okay, then I stop here, you tell कि मलाई एम I right कि रङ भन्नुहोस्।
हो दाइ,
म
होइन हो नि, भएको कुरो खना छ नि, त्यहाँ खना छ।
दाइ तपाईँ एकदम राइट हुनुहुन्छ दाइ, तर त्यो छुटेको कुरा मात्र भन्न खोजेको दाइ।
ल I stop here, I stop here.
आधी मूल्यमा आयो भने नि प्रकाश दाइ, चरम बेरिसमा आधी मूल्यमा आयो भने 250को चिज मानिलिउँ तपाईँको 125 रुपियाँमा आउला क्या नेपाल ब्याङ्क लिमिटेड होइन, 125मा आउला, आधी 50% डाउन होला। तर सिएसडिसी त 3000बाट घटेर 200मा आउँछ क्या। त्यो भनेको चाहिँ कति पर्सेन्ट डाउन हो क्या,
होइन, चरम बियरिस आउने अवस्था भन्नु नि त, भन्नु नि त अरुणजी, चरम
होइन होइन,
कति पर्सेन्ट डाउन हो क्या त्यो भनेको।
बियरिस के अवस्थामा आउँछ भन्नु नि त, चरम बियरिस कसरी आउँछ त्यो भन्नुहोस् न।
म एउटा कुरा राख्छु ल, सुन्नु प्रकाश सर, म एउटा कुरा राखेँ।
मैले सम्भावना देख्दिनँ।
सुन्नु सुन्नु, म एउटा कुरा राख्छु।
ल
आउँछ चरम बेरिस घुमिफिरी अवश्य आउँछ।
अरुणजीकै कुरामा म कुरा राख्छु होइन, सुन्नु
कसरी कारण भन्नु पर्यो नि त अरुणजी, कारण भन्नु पर्यो नि त।
सुन्नु न, सुन्नु, म एउटा कुरा भन्छु। एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु न, साइकल होइन, तपाईँ सुन्नु एउटा कुरा।
यो साइकल हो, साइकल सेयर बजारको एउटा साइकल छ, त्यो साइकल घुमिफिरी आउँछ, बुल पनि आउँछ, बियर पनि आउँछ।
सुन्नु सुन्नु, म अरुणजीलाई नै जवाफ दिन्छु क्या।
हेर्नुहोस्,
ल सुन्नु है अरुणजी, तपाईँले एनएफएस पनि देख्नुभयो होइन, एनआरएन पनि देख्नुभयो। तपाईँले त्यो अमरेश कुमारले भाषण गर्दाखेरि एनएफएस त्यही 1900 1800 1900 कति थियो, त्यसपछि एनआरएन पनि त्यस्तै 1000 1100 कति पुऱ्याइसकेको थियो होइन। अनि त्यो एनएफएसमा चाहिँ तपाईँ मच्ची मच्ची दिप्पु दादा दिप्पु दादा भन्दै लाग्नु हो। एनआरएन त तपाईँलाई थाहा भएन कसले खेलाएको कसले खेलाएको। अनि त्यही भएर तपाईँले चाहिँ त्यो एनआरएन चाहिँ तपाईँले मतलबै गर्नु भएन क्या। अब एनआरएन अहिले 2000 पुग्यो, एनएफएस अहिले 600 आयो, अनि तपाईँले चाहिँ एक करोड त्यसकै विरोध गरेर हुन्छ त
एनआरएनको त मलाई पहिलादेखि इन्साइडर थियो, मलाई एनआरएनको पब्लिक होइन promoter share, local share, American नागरिकवालाले मलाई पहिल्यैदेखि भनेको थियो यो एनआरएनमा एकदम राम्रो छ, एनआरएन किन भनेको थियो मलाई।
भन्नु त के थियो?
तर मैले जिन्दगीमा पनि किनिनँ, किन भन्दाखेरि मलाई इपिएस डिपिएस एनआरएनको केही पनि चित्त बुझेको थिएन त। उसले चाहिँ किन कि किन भनिरहेको थियो मलाई, एनआरएन किन, एनआरएन किन, एनआरएन किन, भविष्यमा राम्रो हुन्छ अरे, भविष्यमा राम्रो हुन्छ अरे भनिरहेको थियो। यसले न चाहिँ डिभिडेन्ड राम्रो दिन्छ, न यसले चाहिँ राइट दिएछ, न केही दिएछ, किन चाहिँ राम्रो हुन्छ यसले मलाई के भनेको होला भनेर मैले 700 रुपियाँ हुँदाखेरि, एनआरएन 700 रुपियाँ हुँदाखेरि यसले किन यस्तो भनिरहेको छ, यो लोकल प्रमोटर भएर किन यस्तो भनिरहेको छ, म त पत्याउँदिनँ भनेर मैले पत्याएकै थिइनँ क्या त्यो। तर नबन्दै भयो, हेर्नुहोस् नबन्दै भयो।
ल सुन्नु, अर्को पनि कुरा भन्छु म तपाईँलाई। जस्तो त्यतिखेर सुन्नु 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 न, दिपेन्द्र अग्रवालले त्यतिखेर के आश्वासन देखाएको थियो भन्दाखेरि एनएफएसको त्यो ललितपुर फाइनेन्सको मुद्दा छिनिन्छ, अनि त्यो मुद्दा छिनेपछि त्यसको पैसा राइट ब्याक भएर आएपछि इपिएस 100 हुन्छ भनेको थियो।
700को माल झन्डैले 2100 पुग्न आँटिसक्यो, 3 गुणा हुन आँटिसक्यो।
अनि एनआरएनको पनि अहिले मान्छेहरूले इपिएस 100 आउँछ, कुन कुन स्टेक होल्डर छ हाइड्रो पावरहरूको त्यो बेचेर एनएफएस के अरे एनआरएनको पनि 100 इपिएस आउँछ भनेर भनेको थियो होइन।
होइन, मैले I like to intervene here. एनआरएनको तपाईँले एनआरएनको जस्ट कुरो एनआरएनको आइहालेर मैले निकालेको। एनआरएनको अब अहिले थर्ड क्वार्टर राम्रो रिपोर्ट आउँदैन, पख्नु न, wait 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 wait, third quarter राम्रो रिपोर्ट आउँदैन, तर पख्नु न त, ह्या त कि तपाईँले म खाना रोकेर भने ल बरु I love to eat.
होइन क्या सर, एउटा कुरा राखेँ अनि म चुप लाग्छु। सुन्नु न एउटा कुरा, होइन होइन, म एउटा कुरा राखिहाल्छु, बिर्सिनु क्या सुन्नु न। होइन, एउटा ल एउटा सानो कुरा राखेँ अनि म सुत्नै जान्छु कि।
अनि त्यसपछि चाहिँ फोर्थ क्वार्टरमा आउँदा चाहिँ surprising or amazing or beyond expectation आउँछ के। अनि त्यो आएपछि अब हामी त आजको दिनलाई वैशाखलाई जन्मिया त होइन नि त, हामी त असार पनि आउँछ, साउन पनि आउँछ, भदौ पनि आउँछ, डिभिडेन्ड डिक्लेयर गर्ने बेला नै आउँछ, सबै आउँछ, बिच आउँछ। हामी त आजको लागि हामी फिनिस गरेर जाने त होइन नि त। कुरो त्यो बुझ्नु कि I stop here, I stop here, I stop here.
त्यही त सुन्नु न त, मैले यही कुरा मैले राख्न खोजेको। ल ल सुन्नु sir, मैले यही कुरा राख्न खोजेको क्या। जस्तो एनएफएसको पनि 100 इपिएस आउँछ भनेर उसले प्राइस त्यत्रो पुऱ्यायो, एनआरएनको पनि लगभग त्यस्तै त्यस्तै पुग्न आँटिसक्यो होइन। अनि एनएफएसको त उसले पुऱ्याउन सकेन भनेपछि झुटो को रहेछ त्यो पनि थाहा पाउनु भयो होइन। किनभने प्राइस उसले सस्टेन गराएर राख्थ्यो होला, आउने भएको भए उसले ढाँटेर लगेको थियो क्या, उसले फ्रड गरेको थियो क्या। अब एनआरएनको आउँछ आउन सक्छ भनेर नै प्राइस यस्तो एप्रिसिएट भइरहेको छ, भोलि आएन भने अब उसलाई पनि त्यस्तै भन्नु पऱ्यो, त्यो ठगी भन्नु पऱ्यो। तर त्यो देखिँदैन क्या। त्यही भएर मान्छेले त्यत्तिकै चाहिँ पैसा हाल्दैन है सर, त्यति चाहिँ बुझ्नु मार्केटमा।
बुझ्नु होइन, ऊ लिगल अफिसर, नेपाल सरकारको लिगल अफिसर, लोकसेवा पास गरे मान्छे। हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु म, लोकसेवा पास गरेर मान्छेले भनेपछि मैले त अलिअलि विश्वास गर्छु होइन।
होइन, भोलि उसको आइदिएन अरे, अनि के गर्ने त?
अलिअलि त सबै त म अधिकृतहरूको विश्वास गर्दिनँ क्या, सबै त
हामी त त्यो सधैँ ठगिएको। सुन्नु त,
प्रकाश दाईको
अधिकृतहरूको विश्वास गर्दिनँ,
भोलि एनआरएनको पनि
म के भन्छु
उपसचिव
आइदिएन अरे, अनि हामी
भन्दाखेरि प्रकाश
मान्छे हो।
त ठगिएको मान्छे फेरि ठगिने भयो
दाईको
ल ठिक छ।
सहसचिवको सबै मान्छु, यहाँ डाइरेक्ट भनिदिन्छु, सहसचिव सरहरूले भने
वर्षभर प्रकाश दाई तपाईँको पहिलाको,
हामीले चाहिँ हाम्रो अरुण दाईलाई
सबै मान्छु,
म प्रकाश दाईलाई
फलो गर्ने कि
अधिकृतको सबै
के भन्छु भन्दाखेरि
अब
विश्वास गर्दिनँ, डाइरेक्ट
प्रकाश दाईको
हामीले प्रकाश दाईको कुरालाई मान्ने कि हामीले अरुण दाईको कुरालाई मान्ने, त्यति
फिनिस ल।
म डाइरेक्ट
भनिदिनुहोस् त।
अरुण दाईको इभी छ, प्रकाश दाईको क्रेटा छ, कसले जित्छ?
मैले प्रकाश दाईको म डाइरेक्ट के भनिदिन्छु भन्दाखेरि प्रकाश दाईले एक वर्षसम्म त्यही स्ट्यान्डर्ड चार्टर ब्याङ्क राजा, त्यही चाहिँ नि एभरेस्ट ब्याङ्क राजा भन्दै ब्याङ्क किनेर हिँडेको मान्छे हो। तर अहिले आएर चाहिँ नि हाम्रो सङ्गतमा परेर होइन, हाम्रै फेकेहरूको सङ्गतमा परेर एनआरएन किने, सिएचडिसी किने, अहिले ट्रेन्ड is friend भन्दै चिलिमे किने होइन, यस्तो यस्तो किनेर हाम्रो सङ्गतमा किनेर चाहिँ अहिले उँभो लागे अनि अहिले ठुलो कुरा गर्दैछन्। नत्र त्यही स्ट्यान्डर्ड चार्टर ब्याङ्क र एभरेस्ट ब्याङ्क भनेर चाहिँ नि जिन्दगीभर बाजा बजाएर हिँड्थे, तर जिन्दगीमा एक रुपियाँ कमाउने मान्छे।
होइन अरुजी, यो कुरा म डाइरेक्ट खाना खाना त I stop my खाना and I respond, I respond to it. त्यो होइन क्या अरुणजी, मैले एनआरएनलाई त्यो 400तिर हुँदैमा मलाई एक फेर नेपाल स्टकको मान्छे होइन कि कसै असम्बन्धित मान्छेले यो चाहिँ एनआरएन किन्नुहोस् अहिले 400तिर थियो, किनिनँ मैले, कतैले पनि किनिनँ। अनि 1140 पुगेपछि किने हो, 1140 50 60 किनेपछि पुगे हो, अनि 1500 फिनिस पनि गरे हो, 15 फिनिस त्यसपछि पनि किने हो। अब when if stock is good, पहिला पनि राम्रो केटी थियो, सानो भुरी थियो, राम्रो हुँदै आयो, राम्रो हुँदै आयो, राम्रो हुँदै आएपछि त त्यो अझै नेपाल स्टार बन्छ, अब सबै बन्छ भन्ने मेरो त्यो मान्यता पनि छ क्या। किन भन्दा यसको अब त्यो ऊहरू 32 गुणहरू, 32 गुण कि 36 गुण कति अरे अरुणजी? 32 लक्षण, 32 लक्षण, 32 लक्षण, 32 लक्षण। अब तपाईँहरूले काउन्ट गर्नुपर्छ। हेर्नुहोस्, नम्बर 1मा चाहिँ डाइरेक्ट भनिदिन्छु म, यसले चाहिँ 1:1 राइट सेयर घोषणा गरेछ। अब त्यो घोषणा गरे कहिले थाहा छ? 1000तिर हुँदा, यसको भाउ 1000तिर थियो। अब यसले के गर्छ थाहा छ? अब हामीले देखेको पुरा त्यो अहिलेसम्म जति देखिएको छ, जसरी एनजिपिएलको देखियो, जसरी हामीले अर्को हिजोको उसको राधीको देखियो, त्यो खेल यहाँ पनि चल्छ। यहाँ पनि चल्ने कारण के छ भने त्यो खेलहरू एकतिरबाटै एउटा सेक्टरबाट, पूर्व दिशाबाट अथवा पश्चिम कुनै दिशाबाट चलाएछ, त्यो खेल यसमा नि चल्छ होइन। तर it takes time. If you ask me when means I will say when I don't know, you know, understand? Then I'll eat. Can I eat now?
When main point is when main question is.
That is the question of Prakash Pant, Arunji. That is the biggest question to Donald Trump. When will you develop America?
दाजुलाई खाना खान दिउँ होला, बिचरा खाना नखाइ बोल्नु भएको छ दाजु।
When will you develop America? That will be my first question.
दाजु टाइममै खाना खानु पर्यो।
America is already in the debt of these billions dollars. Wow, what are you doing? I'll ask that question. Arunji. Direct finish हो क्या अरुणजी? ल अब
तर प्रकाश सरले
ए कहिले बिएचएल काण्ड आउने, कहिले चाहिँ नि
हो अरुणजी,
तपाईँहरूले मलाई यहाँ त्यो आनन्द, म खाना खान्छु होइन।
एचबिपिएल काण्ड आउने, यो काण्डै काण्डको बजार हो प्रकाश भाइ।
हो ऊ अरुणजी, मैले चाहिँ प्रकाश सरले,
दाजु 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 प्रकाश दाजु, I love
ल म I go
हेलो प्रकाश सर।
more than
down, I go down, okay, understand please, I go down,
I love my food more than package भनेर जानुहोस् के।
I go down, understand Forget, I go down so that I can eat my food comfortably.
Okay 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 love food.
If I remain upstairs, I am tempted to speak.
Okay sir.
Do you understand what I mean? I used to go down.
लो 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 लो, मर्न जाने खानुहोस् त, तल गएर जानुहोस्, जानु त जानु।
SPPL, SAPDBL।
प्रकाश सरको सप्लाई चाहिँ हात्तीमा मैले पुरै खाइदिएको हो।
तपाईँले खाए पनि बाँकी राखे नि। प्रकाश सर तल गइसक्नु भयो खाना खान, सुन्दै हुनुहुन्छ होला, आफ्नो ठाउँमा छ। अहिले के खानु भएको छ, कसो गर्ने हो, अलिकति रणनीति बनाउनुहोस्।
प्रकाशले खाना खाँदै हुनुहुन्न होला, तर मैले उहाँको सप्लाई त खाइदिएँ नि त हात्तीमा। 400मा बेच्नु भएको उहाँले, मैले सरलाई पो खाइदिएँ हो।
ठिक छ। तपाईँले प्रकाश दाईलाई खान भएन, तपाईँले अरू जे जे खानुहोस् खानुहोस् के। तपाईँले के बाँकी राख्नु भएको छ र? अहिलेसम्म केही बाँकी राख्नु भएको छ?
को लामा सर के छ?
छ केही बाँकी राख्ने? बाँकी केही राख्नु भएको छ भने भन्नुहोस्।
लामा सर चाहिँ अहिले के केमा इन्भेस्ट गर्नुभएको छ लामा सर भन्नुभयो?
ल ल, त्यो कुरो जाओस्, अगाडि बढोस्। हामी तपाईँको प्रतीक्षामा थियौँ, लामो समयपछि तपाईँ आउनुभयो। यहाँ चाहिँ सुनसान छ क्लब हाउस, तपाईँले केही गतिविधि दिनुभयो, तपाईँको चाहिँ मिठा शब्दहरू सुन्यो भने हामीलाई पनि आनन्दको निद्रा लाग्ला भन्ने हामी चाहिँ प्रतीक्षामा थियौँ सर।
मिस्टर रञ्जित लामा।
तपाईँको प्रवचन जाओस् एकछिन, हामी सुन्छौँ,
ओ मिस्टर रञ्जित लामा,
जाओस्।
खै त हौ लामा बुढो, के भाउ खाएको बोलाउनु हौ।
लामा स्टाफ हेयर त होइन कतै, लामाजी त बोल्ने मान्छे हो त, रमाइलो मान्छे, किन हौ? कता के तान्दै हुनुहुन्छ उता कुनातिरबाट फेरि? ए त्यो अगाडि राखेको भए हुन्थ्यो अघि नै। कस्तो मान्छे यार।
तोङमा जाँदै हो क्या लामाजी? तोङमाको त्यो सिङको भाँचेर एन्टिना त भाँच्न जानु भएन नि छतमा। Will sir पनि आउनुभएको रहेछ त। विल सरको सुनौ न यार, कस्तो विल सरलाई धेरै भयो कि सुन्नु।
बुल सर आउनुभयो हो, नमस्कार दाजु, नमस्कार।
अब साथीहरू तपाईँहरू चुप लाग्नु, बिचबिचमा बोल्न पाइँदैन है।
लु
प्रष्ट कुरो दिन्छु मैले बिचबिचमा यहाँ बोलेको मान्छे तपाईँहरूले सेयर मार्केट लगभग तपाईँहरूले बोल्न पाउने पनि मैले धेरै अवधि देख्दिनँ।
दाजु दाजु, ल जाओस् जाओस्।
त्यसपछि तपाईँहरूलाई माथि कसैले तान्दा पनि तान्दैन सेयर मार्केटमा।
हो।
जब जब बिग हाउस खुल्न सुरु गर्छ सेयर मार्केटका, त्यसपछि तपाईँको पालो आउँदैन।
हजुर हजुर। हो, मलाई मन नदिनु होला के कुराहरू।
तानिहाल्यो भने मलासम्म तानेर एक शब्द बोल्न देलान्, एक दुई शब्द तपाईँहरू भर्खर आएकाहरूलाई बोल्न दिँदैनन्, त्यो दिन आएका छैनन्।
हो हो हो।
त्यो अवस्थामा चाहिँ अहिले तपाईँहरू यहाँ बसेर प्यार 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 जति गरे पनि केही काम छैन। बरु हाम्रो विल गुरुले बोलेको कुराहरू जेन्युन लाग्छ मलाई अलिकति है।
विल गुरु चिप्लिसक्नु भयो, अघि नै भने हो, कसले फाल्यो कि के भयो, विललाई बोल्न दिनु त।
यो अचेल त प्रकाश दाईलाई पनि ठेके बनाउनु भएको छ तपाईँहरूले। प्रकाश दाई पुरानो चाहिँ असाध्यै जेन्युन मान्छे हुनुहुन्थ्यो है। प्रकाश दाई साह्रै जेन्युन मान्छे हुनुहुन्थ्यो, तपाईँहरूले काम नलाग्ने बनाउनु भएको जस्तो लाग्यो अचेल मलाई है।
मलाई बोलाउँदा कहाँ जानुभयो?
अथवा तपाईँहरूलाई के लाग्छ कुनै, तपाईँहरूलाई आफ्नो सबैले आफ्नै फाइदा हेर्न आएको यो मार्केटमा। यी लामा पुराना उनका के कुरा गर्नु र होइन। अब यी अरू सबै त्यस्तो त्यस्तो
लामा त अब ढेङ्ग्रो बोकेर हिँड्न मात्रै बाँकी छ हेर्नुहोस्। लामा अब त्यही ढेङ्ग्रो ठटाउने हिँड्ने हो।
होइन राजेशजी तपाईँले नामै राजेश राखेर आउनु भएको छ, तपाईँभन्दा धेरै पुरानो मान्छे होला उहाँ, तपाईँभन्दा धेरै पुरानो मान्छे हो।
होइन, लामा सिद्धिसके। हजुर। होइन, धेरै पुरानो मान्छे, ढेङ्ग्रोको आविष्कार गर्ने नै उहाँ हो, त्यो मलाई थाहा छ। उहाँ आउनु पर्यो नि त।
तपाईँले त्यो नामलाई बिर्साउने काम नगर्नुहोस् होइन। यो यहाँ माथि आएर उचाल्ने पछार्ने यो गर्ने उ गर्ने यस्तो किसिमको सेयर मार्केट अब सायद कमै चल्छ होला। अब यो चल्ने सम्भावना कम छ। विल गुरु जानुभएछ तलतिर, मजा लागेन। यसो अलिकति जेन्युन गफ, अलि राम्रो गफ र अलिकति लर्निङ हुने गफ तपाईँहरूले सिके पनि अथवा हामीले सिके पनि राम्रो हुन्थ्यो। यो किसिमको गफ चाहिँ नभएको लगभग 3 वर्ष जति भइसक्यो है। यो किसिमको एकदम एकदम नाम त राक्षस राखेर आउनु भएको छ, तर तपाईँलाई भन्न खोजिनँ, यहाँ आउने जस्तो प्रायः जस्तो मान्छेको राक्षसी पारा छ अचेल, पुरै राक्षसी पारा।
प्रवृत्ति छ त। मैले समग्र यो सेन्टिमेन्ट बुझेरै नाम फेर्नु पर्यो दाजु, के गर्नुहुन्छ तपाईँले? अब मेरो त बुझ्नु
अब तपाईँ नै चलाउनुहोस् क्लब हाउस है। म पनि शान्त बसेँ, तपाईँले अब कसरी राम्रो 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 कुराहरू सिकाउनुहोस् न त, जान्नुभयो होला नि त।
मेरो बसको कुरै होइन दाजु, ल म चाहिँ सायद
तपाईँ एकदम पुरानो मान्छे हुनुहुन्छ, तपाईँले सेयरमा मार्केटमा त यस्तो यस्तो हुन्छ उस्तो उस्तो हुन्छ भनेर सिकाउनु पक्कै पनि जान्नुभयो होला।
हजुर। होइन,
त्यति कुरा सिकाइदिनुहोस् न त, तपाईँको फ्यान त हुन्छ नि दुई चारजना मान्छे कमसेकम, त फ्यान हुने काम त गर्नुहोस् न।
मैले जाने जति त सिकाइसकेँ। यहाँ मान्छेलाई धेरै, कसैले कोहीलाई धेरै भइसक्यो, कसै कसैलाई पुगेको छैन, कहिलेकाहीँ खोज्छन्, कहिलेकाहीँ म आफै खोज्दै आउँछु फेरि।
सुनसान लाग्छ, लत बसिसक्यो, क्लब हाउसमा प्यार पार नगरी निदै लाग्दैन, लत बस्यो यहाँ त। यो त पुरै यो के भन्छ यो तपाईँको चाहिँ ड्रग्स भन्दा पनि कडा रहेछ यो क्लब हाउस भने। यहाँ त अब मन बुझाउन नै आउनुपर्छ। ल अब I am step here, Prakash दाईको भाषा, तपाईँ बोल्नुहोस्।
तपाईँलाई आज मैले मजाले बोल्नुहोस् भनिरहेको छु, किनभने म त वर्षौँ वर्षदेखि बोलिरहेको क्लब हाउसमा है। म नबोले पनि केही फरक पर्दैन, क्लब हाउसमा बोले पनि केही फरक पर्दैन। मैले तपाईँलाई टाइम आज बोल्नुहोस्, कति बोल्नु छ तपाईँ बोल्नुहोस्, बरु भोलिदेखि बोल्नै छोडिदिनुहोस् क्या तपाईँ।
होइन, म त अब लामाजीको मन्त्र नसुन्ने।
यो कि राम्रो कुरो सिकाउनुहोस्, तपाईँलाई आइडिया छ भने भन्नुहोस्, छैन भने त्यो फकट्या गफ गरेर बस्नु सट्टा चाहिँ मसँग डिस्कसनै नगर्नुहोस्।
हजुर हजुर,
मसँग गफ गर्ने भने चाहिँ लजिकल्ली गफ गर्नुपर्छ मसँग त। मसँग बिना लजिकको गफ चाहिँ हुँदैन। तपाईँसँग बिना लजिकको गफ गर्न माथि आएर बसेर टिकाले लगाइएछन्, म लाउन पनि रहर गर्ने मान्छे होइन, लगाइदिएछन् कुन चाहिँले, म बरु तलै जान्छु योभन्दा राम्रो त है।
लजिक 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 मलाई होइन दाजु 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 दाजु, तपाईँ रमाइलो मान्छे, तपाईँ एकदम है हामीले मान्ने गुन्ने मान्छे हो, तपाईँ बस्नुपर्छ। जानुभयो भने हामीले केही गर्न सक्दैनौँ अब है। के भन्छ यो भिरजानी गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिन्न भन्थे एउटा नेपाली उखान। अब भिरचन्नीलाई हामीले के गर्न सक्यौँ। कोही साथीहरूले चिप्ला भए त आफै ठाउँमा छ, आफै हुनुहुन्थ्यो, आफै हाम फाल्नु भयो जस्तो छ। यहाँ मलाई नि फुली लगाइदिएको छ नि, मलाई थाहा छैन यो फुलीको बारेमा के हो कसो हो। लामाजीका दुई चारवटा मन्त्र सुनेर निद्रा लाग्थ्यो कि भन्ने कुरा हो। मन्त्र सहित ढेङ्ग्रो बजाउनुहोस् लामाजी, अगाडि बढ्नुहोस्। फुकफाक गर्नु पर्यो, यो किन यस्तो भयो होइन, हामीलाई किन यस्तो भइरहेछ हाम्रो चाहिँ जीवनमा होइन, सेयर बजारमा किन यस्तो चाहिँ उतार चढाव भइरहेछ, अलिकति चाहिँ बुलिस सेन्टिमेन्ट कहिले हाबी हुने, सधैँ बियरिस कति हुने। यहाँ तलबाट नि लेख्दो रहेछ नि क्या हो, कतै सराप बिराप त छैन? सराप भए नि केही भएन, मजै लाग्छ हो मलाई त। प्रकाश दाईले फुडमा इन्जोय गरिराख्नु भएको छ तल गएर, कोही कोही यहाँ भोकै सुतिरह होलान्। अब चाहिँ अब के गर्न सकिन्छ र होइन। साथीहरू सुन्न आउनु भएको छ प्रत्यक्ष। यो लामाजी कता किन साइलेन्ट बस्नु भयो? म रमाइलो मान्छे हो, तपाईँको बिग फ्यान हो, तपाईँ बोल्नु भएन भने मलाई निद्रा लाग्दैन, दुई चार शब्द जाओस्। नाम त पुरै के राखेर आउनु भएको छ, भानी सादिरे हो कि के हो यो? के हो यो? भिएएनआइएसएचइडी भनी साध्य
क्या भाइ गायब भयो भने
भानी सेठ कि अर्कै हो यो त, अर्कै पनि अर्थ लाग्न सक्छ।
राम्रो सोचेदेखि म गायब गायब
के भन्नुभयो सर?
सोफामा बोलाएर भगवान्ले।
म त धन्य झसङ। लामाजी जाओस् जाओस् जाओस्। ल आज न्यु खोज्ने मान्छे भेटाउनु भएन कि यत्रो राक्षसले न्यु खोज्दा खोज्दै तपाईँ फाइट खेल्न डराउनु भयो कि के हो कसो? तपाईँलाई त न्यु खोज्ने मान्छे चाहिन्थ्यो, हान हान गर्ने प्रकार
तपाईँ गलत नबुझ्नु न सर, गलत तपाईँ।
कि अलिकति स्वाद भेटाउने मान्छे आएन। आउनुहोस् अब, के छाडा बोलौँ?
लामा सर चाहिँ माओवादी मन नपराउने मान्छे हो कि उहाँसँग क्रान्तिकारी कुरा घुमाएको
होइन, त्यो त हामीलाई नि कहाँ मन पर्यो हो र, कहिलेकाहीँ अब हामीलाई अत्ताउँछन् माओवादीले आफ्नो ठाउँमा थियो।
म चाहिँ स्पष्ट भनिदिन्छु, म चाहिँ राजावादी है सरहरू।
म त कुनै वादी होइन।
अब लामाजी पनि खुलेको आज राजावादी भएर ठिक छ ठिक।
ए
यो तल दुईजना, एकजना राजा बस्नु भएको छ, एकजना पर्जा बस्नु भएको छ, बोल्नु भएको छैन। नाम त पढ्न आउँदैन, त्यो इङ्ग्लिसमा लेख्नु भएको छ, के के लेख्नु
यो डियाबोलिक चाहिँ तपाईँ नाम फेरेर आएर ठुलो कुरा गर्ने नचिने हो तपाईँलाई।
मेरो आइडी एउटा पठाइदिनु त कोरियामा।
गइसक्यो गइसक्यो।
जहिले आइडी पनि मेरो पब्लिक आइडी
ए डियाबोलिकजी, डियाबोलिक हो कि डाइबोलिक हो कि के हो? डाइबोलिक होला। What does it mean? Diabolic or diabolic? How do you pronounce your name?
जसरी गर्दा नि हुन्छ। त्यो टाउकोमा हान्ने इन्भेस्टर हो क्या म चाहिँ।
अनि राक्षसजी के हो खो त, कोही आउँदैन त न्यु लामोसँग, किन डराए?
यो आज यो पर्मानेन्ट भइरहेको छ यो हाउस चाहिँ। अहिले चाहिँ अलिकति कसरी चाहिँ बस्यो यति बेलासम्म, नत्र यति बेला 5वटा हाउस चेन्ज भइसक्थे।
यताबाट उता फालेको छ, उताबाट उता फालेको छ है, रुम इन गरेको छ।
हो। अनि सन्जु बाबा किन तल जानु त? सन्जु दाइ माथि आउनु न, तपाईँ किन रिसाउनु भएको हाम्रो राज्य?
लोजिकल्ली यस्तो हो, लामाजी तपाईँ हराउनु भयो, उहाँले लोजिकल्ली कुरा गर्न चाहने मान्छे हो।
होइन, हाम्रो सन्जु बाबा नै राम्रो मान्छे राक्षसी, तपाईँले चिन्नु भएको छैन।
अब उसै परे हाम्रो क्षमताले दाइ
सन्जु बाबा भनेको एकदम राम्रो मान्छे
दाइलाई थाहा छ, दाइलाई म चिन्छु बुझ्छु हो त। म आफै म आत्मसमर्पण यो गर्छु कि हाम्रो अशोक दाजु के भन्छ, अशोक दाजु भन्न आयो, सन्जु दाजु, प्रकाश दाजुहरूसँग लजिकल्ली, फन्डामेन्टल्ली, टेक्निकल्ली अनि जुनसुकै क्षेत्रमा पनि उमेरको पनि म आधा कमजोरी आधा कमै मान्छे पनि हुन सक्यो उस्तै परे होइन। त्यो हिसाबले म सक्दिनँ पनि। अब तपाईँ पनि लामा दाजु हो, मैले लामा दाजु भनेर रेस्पेक्ट गर्छु। कहिलेकाहीँ अब रमाइलो गर्ने कुरा आफ्नो ठाउँमा छ, उतापट्टि उहाँ उत्तानो टाङ लाउनु भएको हो, उहाँ म डेटमा इङ्ग्लिसमा नाम राख्नु भएको छ, मलाई इङ्ग्लिस उच्चारण गर्न आउँदैन हेर्नुहोस्। अब उहाँलाई पनि रेस्पेक्ट छ। अब आज क्लब के अरे हाउस चलाउनु भएको हो उहाँले नै होला, कुली लगाइदियो भने उहाँले नै होला। अब यही हो, अब म त नयाँ नै हो एक हिसाबले। तिमीहरू नयाँ आएर यहाँ फुर्ती झार्छौ, हामी पुराना मान्छे, हामीसँग लोजिकल्ली कुरा गर, भिजनरी कुरा गर भन्नु।
हो। हो, तपाईँहरूसँग लोजिक छ भने माथि आएर कुरा गर्नु न, हामी त यसो हावाको हावा हो कि हामी।
अनि लजिक लाउनु पनि पर्छ कुरामा। अब यो यस्तो हुँदैछ भनेपछि के कारणले हुँदैछ, के कारणले नहुँदैछ, त्यो त भन्नु पर्यो। त्यत्तिकै भए उहाँ चाहिँ तपाईँको चाहिँ 2400को सिआरडिसी 200मा झर्छ भन्नलाई कुनै लजिक हुनु पर्यो नि, त्यत्तिकै भनिदिनु मिल्छ? प्रकाश दाइले चाहिँ उहाँ अघि चाहिँ उहाँ झन्डै भात खाने बिर्सिनु भएको, त्यस्तो भन्न त मिलेन। अब आउला बिस्तारै क्रमशः झर्दै झर्दै 1-2 महिना 2-4 महिना गर्दै 1 वर्ष 2 वर्षमा तल 200मा आउन सक्छ, त्यो कुरा रियल कुरा हो। एक्कासी चाहिँ 200मा झर्छ भन्दाखेरि मान्छेको सातो जाँदैन, त्यो भन्ने कुरा हो। तपाईँहरू कुरा गर्नुहुन्छ
कसले त्यसो भने प्रकाश सरले?
होइन, त्यहाँ कुरा आइरहेको थियो हाम्रो, कसले बोल्नु भनिरहनु भएको थियो, हाम्रो चाहिँ अब चरम बियरिसमा चाहिँ 200मा आउन सक्छ भन्नु हो। त्यो चरम बियरिस कहिले आउँछ भन्ने कुरा के थाहा, 2 महिना 4 महिना हुँदै 12 महिना पनि आउँछ।
तर प्रकाश सरले चाहिँ बेरिस कुरा गर्नुहुन्न, तर होइन होइन चाहिँ भन्नुहुन्छ है उहाँले। होइन होइन,
हो त, हो त, त्यहाँ केही न केही त छ त, त्यहाँनिर लजिक त छ, त्यति माथि
लोजिकै छ है। बुल हो कि बेरिस हो भन्न सक्दिनँ, तर बुल माथि जान्छ भने होइन होइन चाहिँ भन्नुहुन्छ उहाँले।
र चाहिँ तपाईँको सिआरडिसीको अघि कम्पेयर भइरहेको थियो। अब नेपाल ब्याङ्क भने नेपाल ब्याङ्क नेपालको पहिलो ब्याङ्क, बुक भ्यालु नै 261 छ, अहिले इपिएस चाहिँ 6 निकालिसक्यो होइन।
के भयो राक्षसी?
त्यो चरम बियरिसमा पनि 215सम्म झर्छ।
के कम्पेयर भयो भनेको तपाईँले भर्खरै के भन्नुभयो?
सिएचडिसी भन्ने एउटा छ त इन्भेस्टमेन्ट कम्पनी, अहिले पहिला चाहिँ
सिएसडिसी र रे?
सिआरडिसी पहिला थियो, बिडिसी होल्डिङ भनेर अहिले नामाकरण भएर नेप्सेमा नाम चेन्ज फेन्ज गरेर के भइरहेछ।
बुझेँ। अनि कुन थियो, कुन ब्याङ्कसँग कम्पेयर भएको थियो अरे?
एनबिएल नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क भनेर विज्ञापन आउँछ त। म त जन्मेकै थिएन त्यो।
अनि कहाँको इन्भेस्टमेन्ट कहाँको ब्याङ्किङ, त्यस्तो नि त्यस्तो कुरा नि गर्ने हो।
त्यही त, अब कहाँको एनएफएस कहाँको अब नेपाल ब्याङ्क भने पनि त भयो त, भएन र? कि भन्न मिलेन? मिल्छ मिल्दैन? मिलिहाल्छ नि, एउटै टाइप त हो नि त्यो, फन्डा मात्रै फरक हो। एनिवे I am stop here. हाम्रो दाईको भाषा रमाइलो लाग्छ मलाई, चोर्नै पर्यो कि यहाँनिर। स्टप गरेपछि आनन्द कि होइन?
नहसाउनु न फेरि भात अड्केला बुढाको।
अब कहाँ अड्किन्छ अब उहाँको भात अड्किने कुरै हुँदैन। उहाँले चाहिँ बासमती चामल पुरै घिउ हालेर खानुहुन्छ, घिउ हालेर खाएपछि भात अड्किन्छ।
अनि नपच्ला नि फेरि, घिउ खाँदा त नपच्ला नि फेरि।
तपाईँ हामी जस्तो सुक्खा भात खाने हो पच्छ नि, किन पच्दैन? बाहुनको छोरो सानैदेखि पचाउँदै आएको होइन तपाईँ हामी।
हुन त बुढा जिम जान्छ भन्ने सुने मैले, पच्न नि सक्छ।
त्यस्तो भन्नु हुँदैन अब दाइलाई पच्छ धेरै होइन, त्यस्तो होइन। अब कुराकानी अर्कै छ, अब जे छ ठिकै छ, राम्रै छ, चलिरहेको छ। दाजुलाई हाम्रो सम्मान छ
हात्तेरी सामान त एकदम हो नि।
भरपुर सबैलाई, कसैलाई केही छैन। म त यहाँ रमाइलो गर्न आएको हो, लात्ता हान्ने मान्छे भेटेको छैन, लात्ता हान्ने भने कुद्ने।
कस्तो हुन्छ रमाइलो, के गर्नु, नाच्नुहुन्छ तपाईँ? नाचेर देखाउनु त हामीलाई राक्षसी।
भिडियो कल गर्नु नि त, अन गर्नुहोस् न, तपाईँले अफ गर्नु आयो, भिडियो अन गर्नु त म नाच्छु। भिडियो अन गर्न मिल्दैन? ए।
अनि हाम्रो डायबोलिकजी पनि पहिला त राम्रै बोल्ने मान्छे हो त,
को कोसँग बोल्ने अनि कोसँग बोल्ने, त्यो एउटा गुगल भन्ने केटा त्यो हराइहाल्यो।
आजकल त स्वरै सुक्यो।
अरू अरू के अर्को रुम खोलेको छ कि क्या हो, नत्र मनमौजी सरहरू आउनुहुन्थ्यो, को आउँथ्यो, रमाइलो हुन्थ्यो। आजकल त सुनसान हुँदो रहेछ। अर्को रुम रहेछ नि त, जाउँ उता बरु त्यो हाम्रो सोनाम भाइको।
अर्को भयङ्कर ठुलो रुम चलिरहेको रहेछ त यहाँ, म यसो हेरेको तपाईँको यो नेप्से र त्रैमासिक रिपोर्ट,
त्यो रुमको टिआर पनि सकिसकेको रहेछ। अनि
नेप्से र त्रैमासिक रिपोर्टमा सतर्कजना चलिरहेछ। अब के हुन्छ नेप्से ट्रेडर भनेर 203 जनाले सुनिरहेको रहेछ तल है। ठिक छ साथीहरू, उतातिर जाने रमाउने सुन्ने गर्नुहुन्छ भने ठिकै छ। अब म चाहिँ च्यातिन्छु पनि होला। दाजुभाइहरूलाई अब हाँसो मजाक गरियो होला है, त्यसको लागि अब क्षमा याचना।
मन दुखायो होला, त्यसको लागि क्षमा चाहिँ माग्नुपर्छ है रात।
होइन, हाँसो मजाक गर्न पाइन्छ त। अब आफ्नो स्ट्राटेजी, आफ्नो इन्भेस्टमेन्ट प्लान है, आफ्नो चाहिँ हुन्छ नि, आफ्नो जिन्दगीको आफ्नो सवाल हुन्छ त। हामी त अब चाहिँ अलिकति अब आफ्नो ठाउँमा अब कसरी।
यो भाइ रहेछ त, यो भाइलाई तान्नु यो माथि हाम्रो चोरपाटीको भाइ।
हजुर सर, हजुर के भन्नुभयो? तपाईँ सुतेर बोलेर न सुतेर बोलिरहनु भएको छ, अलि सुनिएन त सर।
त्यो खै बोल्दैन
हाम्रो
सिरकभित्रबाट बोलिरहनु भएको छ तपाईँ।
आजकल। अर्को भाइ माथि आऊ, त्यो बजाउनु बरु अल्छी लाग्यो। ए के हो युवराज भाइ?
इन भयो अब हाम्रो इन सर आउनुभयो। नमस्कार हजुर, नमस्कार।
एकदम ठिक छ दाजु, एकदम ठिक छ हजुर दाजु।
धारा प्रवाह रूपमा तपाईँको जाओस्, हामी सुन्न तयार छौँ। रातभरि बरु सुत्दैनौँ।
ल रमाइलो गरौँ, रमाइलो गरौँ, गीत बजाऊ, ऱ्याप स्याप जे बजाए नि हुन्छ, रमाइलो गरौँ।
ल जाओस् त तपाईँ, यहाँ मान्छे नभएर यहाँ तनाव भएको थियो।
भयो भयो दाजु, त्यस्तो अनाप सनाप त के बोल्नु होइन।
नेप्से, अब नेप्से बढाउनुहुन्छ कि घटाउनुहुन्छ तर तपाईँको हातमा छ।
जे होस्। होइन, कहाँ मेरो हातमा छ दाइ दाजु। म त एउटा सानो झिँगो झिँगो पनि होइन, म त्यो बालुवाको रेतको त्यो एउटा दाना पनि होइन म दाजु।
बढाउँछ भनेर 2-4 दिन लाग्यौँ, हेर्नुहोस् हाम्रो हातबाट फुसिसक्यो यो चाहिँ है।
भाइ त्यो मक्खी भन्ने फिल्म हेरेको छौ तिमीले? मक्खी
सक्यो।
एकदम हेरेको छु दाइ, हेरेको छु दाइ।
भन्ने छ नि। अनि मक्खीलाई कहाँ तिमीले सानो सोचेर हुन्छ, लास्टमा तोप हानेर उडाइदिन्छ नि।
हजुर दाइ हजुर। बजार के भन्ने दाइ, खोइ केही पनि थाहा छैन मलाई त दाइ यार।
अहिले केमा छौ त तिमी? हाइड्रो?
हजुर हजुर दाइ, हाइड्रोमै हो म त। सदाबार मेरो लागि त हाइड्रो नै हो।
ए अनि अरू अरू हाइड्रो बाहेक अरू?
केही छैन दाइ, केही अरू केही पनि छैन। सबै एउटैमै हालिदिएको छु दाइ।
ए कम्पनी।
हजुर हजुर।
अहिले त हट हट कम्पनी त होइन नि त्यो, अहिले उडिरहेको।
हजुर। ओ हट हट हो दाइ, हट हट।
ए त्यस्तैमा हो।
हजुर दाइ हजुर।
एउटा स्विङ खाऊ न, राम्रो हुन्छ। नत्र अब धेरै बढ्यो भने अलिकति साइडवेज पनि जान सक्छ, एनआरआइसी एचआरएल जस्तै।
हजुर।
अब कुर्दै अब त्यसमा पज आयो भने अर्को, अब त बुल मार्केट हो नि त यो त।
हो एकदम।
पजमा अब सानो एकाउन्टलाई अलिक ठुलो बनाउने हो भने चाहिँ एक दुई हप्ता एक दुई हप्तामा सिफ्ट गरेर पर्छ।
त्यही त। त्यही त दाइ, अब हेरौँ बजारले के गर्छ।
ल आदरणीय सरहरू साथीहरू, म चाहिँ अब सुत्ने तर्खरमा 9:30देखि म प्रयास गर्छु 10 बजीभित्रमा निदाइसक्ने मेरो चाहिँ कुराकानी हुन्छ।
हवस् दाइ हवस्।
9 बजेर 30 मिनट गइसक्यो।
हजुर हजुर।
अब भोलि बिहान आफ्नै आफ्नो काम कर्तव्य, बिहानै उठेर चाहिँ योगा, ध्यान, प्राणायाम, एक्सर्साइजहरू आफ्नो चाहिँ हुन्छ।
हजुर।
त्यसपछि अफिसको तयारी, अफिस जानु पर्यो, आफ्नो दैनिक कार्यक्रम गर्नु पर्यो। सधैँभरि नेप्से नेप्से भनेर झुल्लेर मात्रै पनि भएन, त्यो भनेको एउटा साइडमा यसो हेर्ने कुराहरू हो है। म च्याथिएँ साथीहरू है, ल धन्यवाद।
हुन्छ हुन्छ दाइ। म पनि अब लागेको अर्को अर्को कुटीतिर लागेको नेप्से ट्रेडर्स रहेछ सोनम दाईको त्यतैतिर।
कसैलाई म जाँदिनँ, कहीँ जाँदिनँ, तपाईँहरूले अन्त चेक गर्न सक्नुहुन्छ मलाई। म सुतेँ, किन भन्दा मेरो अब मैले अलिकति चेन्ज गर्नुपर्ने अवस्था छ, यो धेरै भयो कि क्लब हाउस भन्ने, रातभरि पनि बोल्ने बस्ने, जथाभावी बोल्ने जथाभावी गर्ने, आवाज त्यो अलिकति आफूलाई चेन्ज पनि गर्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले मैले चाहिँ अब मेन्टेन के गरिरहेको छु भने तपाईँको चाहिँ ठ्याक्क 9:30 बजीदेखि सुत्ने कोसिस गर्ने, 10 बजीसम्म निदाइसक्ने, बिहान चाहिँ 4देखि 5को बिचमा उठ्ने, त्यसपछि आफ्नो चाहिँ दैनिकी सुरु गर्ने।
म त दाइ, म त 3 बजीतिर मात्रै निन्द्रा लाग्छ हौ मलाई।
त्यो छ अब आफ्नो चाहिँ। हजुर।
के भएको हो?
त्यो आफ्नो त्यो मलाई पनि कहिलेकाहीँ हुन्थ्यो त्यस्तो जमानी मेरो पनि भइ थियो, क्रस भइसक्यो सर। अब तपाईँ अब आफ्नो अवस्था हुन्छ होइन। अब त हामी अब अलिकति पाखा लाग्न लागिरहेका मान्छेले त अलिकति आफ्नो ज्यानलाई पनि ख्याल गर्नुपर्ने कुराहरू हुन्छ है। साथीहरू, मेरो भाइहरू, कोही छोरा पनि पर्नुहुन्छ यहाँ त, तपाईँहरू कोही कोही छोरा पनि होला मेरो।
हजुर
त्यो हिसाबले म चाहिँ च्याती।
हजुर हजुर, एकदम।
ल ल, धन्यवाद मलाई चाहिँ यहाँ चाहिँ स्वागत गर्नुभएकोमा म चाहिँ लागेँ।
हस्।
ल, गुड नाइट है सबैजनालाई।
हस् दाइ, गुड नाइट, गुड नाइट दाइ। के छ दाइ, अब एकैचोटि उतातिर जाउँ न तपाईँ र म होइन, ट्याक्क रुम एन्ड हुन्छ। त्यही गरौँ।
कुन रुम छ लिङ्क हाल त, मलाई रुमै देखाएको छैन।
नेप्से ट्रेडर भन्ने हो त्यहाँ उयो।
भने यो मेरो आइडी होइन कि खोइ गयो त।
नेप्से ट्रेडर भन्ने लिङ्क त्यहाँबाट।
लिङ्क हाल्देऊ लिङ्क, मलाई यहाँ यो बाहिरको आइडी हो, कतिवटा छैन।
ए उयो गर्नु न, के गर्नु भने मेरो उयसमा जानु होइन, त्यहाँ हाउसहरू टन्नै छ।
ए अँ, त्यो गर्दा नि हुन्छ।
मैले त्यहाँ उयो गरिदिएको छु, के अरे पिन पनि गरिदिएको छु दाईको हाउस। त्यो दाईको पिन माथिबाट पनि देखाउँछ।
ल ल ल ल, यो इन्ड हानिदिन्छु ल।
हुन्छ हुन्छ दाइ।
विगत गएको क्यान्डल, गत हप्ता जुन क्यान्डल थियो गयो, त्यसको गोल्डन रेसियोमा यदि जान चाह्यो भने पनि तपाईँलाई 2685 86को आसपास लिन सक्छ यदि झर्ने हो भने। होइन भने चाहिँ तपाईँको चाहिँ अस्तिको हाई नै तोडेर पिभट लेभल 2733 तोडेरै जाने र अर्को क्यान्डल छ तपाईँलाई चाहिँ 2740को क्यान्डल, त्यसलाई चाहिँ ब्रेकआउट गरेर जानुपर्ने हुन्छ। कसरी लिन्छ भन्ने बजार त आगामी समयले बताउँछ होइन, अब हामी नै भन्न सक्दैनौँ। तर यसको चाहिँ यसको रिदम हेर्ने हो भने, मार्केटको एउटा जुन साइकल हेर्ने हो भने यहाँबाट तपाईँलाई टोटल गयो 3 क्यान्डल झऱ्यो, अनि फेरि टोटली 9 क्यान्डलमा बढाएछ भने यहाँबाट बढ्नु पर्यो भने 9 क्यान्डल, 9 छोड्नुहोस् न, अहिले 4 क्यान्डल भएन होला, 9 लिनु पऱ्यो। घटघाट गरेर 9 लियो भने पनि तपाईँलाई बजार माथिसम्म 25 मेसम्म चाहिँ बजार माथि हुन्छ भने क्या। यदि हिस्ट्री हेर्ने हो भने अस्तिको साइडवेज हिस्ट्री, यहाँ पनि तपाईँलाई 9 क्यान्डल थियो, यहाँ 9 क्यान्डल थियो, अब पनि 9 क्यान्डल बन्यो भने तपाईँको चाहिँ 25 मेसम्मको लागि चाहिँ बजार माथिल्लो लेभल जान्छन्। अप डाउन अप डाउन, डाउनमा पुरा भइसकेर अपको लागि यात्रा गरेको छ। त्यो 25 मेसम्म हेरौँ न, केही जति माथि गयो भने 25 मेसम्म हो। अहिलेको रेन्जिङको लागि चाहिँ जुन रेन्ज बनाएको छ 9 9को 9को राइट छ, अनि कतिको डाउन थियो यसको, अनि 5को थियो क्या, 4को डाउन छ, फेरि 9को राइट छ, अनि 3को डाउन थियो। अब 3 र 4 चाहिँ यहाँले चाहिँ अझै 9को राइजमा कतिवटा कति हप्ता गइसक्यो त भनेपछि 4 हप्ता गइसक्यो, अझै 5 हप्ता चाहिँ अप टेन आउनुपर्ने हो यदि यस हिसाबले हो। त्यही छ सर यसमा विकलीको हिसाबले। र 2686 चाहिँ तपाईँको चाहिँ एउटा गोल्डन रेसियो टेस्ट गर्ने ठाउँ पनि छ एउटा होइन। त्यही हो, बजार लाग्दैन मलाई तल चाहिँ आउँछ। यसले क्यान्डलको चाहिँ माथि पनि गएको छैन, लोवर हाई बनाउँदै गएको छ पनि होइन। त्यसपछि अनि भोलुम पनि लिँदै गएको हो, तसर्थ किन्न माथि नै रुचाएको छ। सो यो क्यान्डल तर्साउने हुन्छ, त्यस्तो केही लाग्दैन मलाई त अहिलेसम्म चाहिँ। तर एउटा क्यान्डलमा 50-60 पोइन्ट चाहिँ हुन्छ है, त्यहाँ चाहिँ अब तपाईँ कति पोइन्टमा खेल्ने के अरे ट्रेड बुक गर्ने भन्ने हुन्छ है। त्यो चाहिँ अहिले भने मैले होइन, 700 कति त एउटा मन्थलीमा थियो होइन, गत हप्तामा तपाईँलाई चाहिँ 52 अङ्कको थियो होइन, फेरि अर्को हप्ता अगाडि हप्ता तपाईँलाई 32 अङ्कको थियो, एकचोटि तपाईँलाई 6 अङ्कको मात्र माइनस भएको रहेछ यहाँ होइन। सो यो हप्तामा कति अङ्कको चल्छ र प्रफिट बुक गर्ने, मैले एउटा प्रफिट बुक गरेँ मेरो हिसाबले, चाहे 30 अङ्क तल आउँछ नि प्रफिट बुक 30 अङ्कको त भयो एटलिस्ट, या होइन बुक गरियो भोलि एउटा राइस देखाएको छु त्यहाँ छिरिहाल्छु म, भोलि छिर्ने हो, तिनजना छिर्छन् भोलि साथीहरू होइन, बरिखा भनेर। सो त्यसरी छ। सो नेप्से घट्दैमा आफ्नो स्टक घट्छ भन्ने छैन। यो साइडवेजमा नेप्से घटे तापनि कुनै स्टकहरू बढिरहेको हुन्छ। त्यो अब त्यो कुन चाहिँ स्टकले ट्रेन्डिङ ल्याएछ, हामी नेप्सेमा छिर्ने होइन, स्टकमा छिर्ने हो। सो त्यो स्टक हेर्नुहोस्, नेप्सेलाई गोली मार्नुहोस् फिलहाल, स्टकलाई हेर्नुहोस्, स्टकमा छिर्नुहोस्, स्टकले विचार गर्नुहोस्। नेप्से यस्तै हो। ल रविन सर,
मैले यहाँ सानो एउटा यो के अरे डेभलपमेन्ट ब्याङ्कको पनि एउटा भेटेको थिएँ, जसमा चाहिँ मैले धेरैवटा कुरा त भन्दिनँ सर, जसको इपिएस र एनपिएल दुईवटा चाहिँ म यहाँ भन्छु सर, यो सरहरूले नै हेर्नु होला। जस्तै सिन्धु ब्याङ्कको हामीले आजको रेट हेर्ने भने के अरे यो रिपोर्ट प्राप्त हुँदाखेरि 1056 थियो भने इपिएस 18.76 थियो, यसको एनपिएल 8.64%। त्यस्तै हामीले केएसबिबिएलको हेर्ने हो भने उसको इपिएस 18.73 देखिन्छ, एनपिएल 4.27%। त्यस्तै एसएडिबिएलको हेर्ने हो भने 16.28 इपिएस, एनपिएल 4.97%। र एमएनबिबिएलको हेर्ने हो भने 13.71 इपिएस, एनपिएल 4.41%। एमएलबिएलको 13.55 इपिएस, 4.99% चाहिँ एनपिएल। एमडिबिएलको 10.13 इपिएस र 0.78% एनपिएल। जेबिबिएलको 9.3 इपिएस, 4.98 एनपिएल। जिआरडिबिएलको 5.27% इपिएस, 3.29% चाहिँ हाम्रो के अरे सरी 4.87% चाहिँ हाम्रो एनपिएल। क्रोबल ब्याङ्कको 3.39 इपिएस, 13.9% एनपिएल। र एलबिबिएलको 1.83, 1.83 चाहिँ हाम्रो इपिएस देखिन्छ भनेदेखि 7.18% चाहिँ एनपिएल देखिन्छ। यसमा समग्र हेर्दाखेरि क्रोबलको 13.09% छ, जुन राष्ट्र ब्याङ्कको अब भनौँ न सुपरभिजनमा चलिरहेको छ अहिले यो। त्यसपछिको दोस्रो भनेको सिन्धुको देखिन्छ 8.64%। यो एउटा हामीले देख्न सकिन्छ, जसमा चाहिँ हामीले पिबी रेसियोको तुलना पनि सिन्धु ब्याङ्कको चाहिँ 13.23%। रिपोर्टले चाहिँ अलिकति सिन्धु विकास ब्याङ्क चाहिँ कम हो कि जस्तो लाग्यो। विनोद सर।
म यसको एनपिएल मसँग छ विकास ब्याङ्कको टोटली है।
हजुर हजुर।
यो चैत म भनिदिन्छु, मैले यो चाहिँ तपाईँलाई विशालाले बनाएको डाटा हो। यो गरिमा विकास ब्याङ्कको सुन्नुहोस् ल भन्छु म, गरिमा विकास ब्याङ्कको 2080 सालमा 2.97 थियो भने अहिले 4.78 छ, मतलब बढेर आयो।
यो
मुक्तिनाथको 2.02 थियो भन्नाले 80 सालको है त थियो राख्नु। सो अहिले हालमा 4.41 बढेर आयो। कामनाको 3.55 थियो, अहिले 4.27 आयो, बढेर आयो कामना सेवा। महालक्ष्मी विकास ब्याङ्क 4.99, सरी 4.16 थियो, 4.99 बढेर आयो, थोरै बढेर आयो। अरूको कम्पेयरमा चाहिँ यो जे थियो विगतमा त्योभन्दा कम बढेर आएको छ, तर बढेर आएको छ। साङ्ग्रिला 3.84 थियो, 4.97 आयो, मतलब बढेर आयो। 3.69 थियो लुम्बिनी विकास ब्याङ्कको, 7.18 भएर आयो, मतलब बढेर आयो। ज्योति विकास ब्याङ्क 4.97 थियो, 4.98 भयो भने चाहिँ 0.1% मात्रै बढायो भने सबसे राम्रो यो हो अरूको कम्पेयरमा। कमसेकम एनपिएल जे त्यो थियो त्यसको हिसाबले चाहिँ यो कम बढाएको छैन, थोरै माथि मात्रै बढाएको छ। सो साइन रेसुवाङ क्या हो रेसुङ्गा को चाहिँ साइनको भनौँ, साइन रेसुङ्गाको चाहिँ 2.62 थियो, 4.40 भएर आयो, अलिकति बढेर आयो।
रेसुङ्गा हो सर, रेसुङ्गा।
यसको प्रफिटको पनि थियो मसँग डाटा।
तर यस्तो सर, यो समग्र हामीले डेभलपमेन्ट ब्याङ्क हेर्नु पर्दाखेरि कामना सेवाको चाहिँ राम्रो देखिन आएको छैन सर।
कामना भन्दा पनि उसको ज्योति विकास ब्याङ्कको चाहिँ राम्रो लाग्यो,
ए ज्योति विकासको चाहिँ मैले हेर्न भ्याएको रहेन सर।
किनभने सबैको 4-4 छ, 4-4 छ, 4भन्दा 4को रेसियोमा सबैको छ, त्योभन्दा बढी पनि छन्, लुम्बिनीको छ। सो ज्योति विकास 4 छ भने उसको पहिला पनि 4.98 अहिले छ भने 4.97 पहिला थियो भने यसको त खालि 0.1% मात्रै बढायो हो नि त। सो अरूको तपाईँलाई त माने 2.5%, 4%, 2%, 3% घटेर पर्सेन्ट यस्तो माने मोर देन 1% बढेर आएको छ भने यसको त ओन्ली 0.1% मात्रै बढेर आएको छ। सो सबसे नम्बर 1 यदि एनपिएलकै आधारमा हेर्ने हो भने चाहिँ ज्योति चाहिँ देखिन्छ। उसको जे थियो त्यही छ, उसको उसले अब लोन लगाएन या अब यसको नाफा छैन होला सायद, हेर्नु होला, लगानी लगाएन होला, डरायो होला सायद, समथिङ लाइक this होइन, कारोबार गरेन कि भए नाफा के छ त्यो हेर्नुपर्छ। काम गर्छ तब न इन्जुरी हुन्छ, कामै गरेन इन्जुरी हुँदैन। सो यसले लोन दिएन होला, त्यत्तिकै कन्ट्याक्ट नाफा यसको नहुन सक्छ। अब हेरौँ नाफा छैन
ठिक छ सर। अनि कमर्सियल ब्याङ्कपट्टिको पनि सरसँग होला नि, कमर्सियल ब्याङ्कपट्टिको राम्रो रिपोर्ट?
सबै। अब तपाईँहरू मसँग सबै पाउनुहुन्छ। मैले एउटा सफ्टवेयर लिएँ, त्यसबाट म सबै गर्छु। म एनपिएल ब्याङ्कको एनपिएल हेरौँ त। मैले दुईवटा सफ्टवेयर किनिसकेँ, एउटा चाहिँ अब यहाँ निकाल्नुपर्छ, यहाँ कहाँ राखेको छ एकछिन, यो हो, यो पनि छैन, अलिकति टाइम दिनुहोस् है मलाई। यसलाई क्लोज गरौँ। एनपिएल म ब्याङ्कको बारेमा नाफा साफा बताउँ अलिकति पुरै,
हुन्छ सर, हुन्छ, अलिकति हामी ठ्याक्क
सबै बन्द टाइम लागिहाल्छ होइन।
हुन्छ सर, हामी 10:30सम्म बस्छौँ। छ सर, आधी घन्टा बढी टाइम।
ल एउटाको न्युजै पढिदिन्छु म। यो न्युज आफ्नो हातले भन्दा पनि एआईबाट कन्भर्ट गरेर चाहिँ केही लेख्यो, एआईबाट कन्भर्ट गरेर ल्याए लाग्छ मलाई होइन। तापनि यो नेप्से ट्रेडिङले लेखेको छ होइन, वाणिज्य ब्याङ्कहरूको नाफामा सामान्य वृद्धि तर अधिकांश ब्याङ्कमा असमान प्रदर्शन भनेर। अब यसो हेर्दाखेरि तपाईँलाई शीर्ष स्थानमा रहने ब्याङ्कहरू नबिल ब्याङ्कको चाहिँ अग्रता छ भनेको छ होइन, जसको चाहिँ 5 अरब 5 करोड खुद नाफा कमाएको छ, जो चाहिँ अघिल्लो वर्षको तुलनामा 8.21% हो नबिल ब्याङ्कको। यो चाहिँ शीर्ष स्थान नाफा चाहिँ कमाएको रुपियाँको आधारमा, पर्सेन्टेजको आधारमा चाहिँ होइन नि, फेरि पर्सेन्टेज आधारमा लाग्छ मलाई एनबिएल हो। सो नाफा यति चाहिँ पैसाको आधारमा त्यो हो। अब इन्भेस्टमेन्ट ब्याङ्कले तपाईँलाई के छ भने 38.61%को वृद्धि छ, त्यो भनेको 4 अरब 64 करोड एनआइएमबीको। ग्लोबल आइएमबीको तपाईँलाई 37.12% वृद्धि हो, जुन चाहिँ 4 अरब 53 करोड नाफा। एभरेस्ट ब्याङ्कको तपाईँलाई चाहिँ 32.55 को उल्लेखनीय वृद्धिसहित 3 अरब 45 करोडको नाफा कमाएको छ होइन। अब यी ब्याङ्कहरूको राम्रो प्रदर्शनले यी ब्याङ्कहरू चाहिँ राम्रो प्रदर्शन देखाउँछ कि प्राविधिक लगानी, व्यावसायिक दक्षता र सञ्जालको प्रभावकारी प्रयोगले अझ पनि नाफा वृद्धिमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भनेर चाहिँ यो एआईले I think दिएको आफ्नो रिकमेन्डेसन लाग्छ मलाई यति आएपछि चाहिँ है, किन यसको डिजाइन जो छ एउटा एआईबाट नै कपी पेस्ट हान्नु लाग्छ मलाई। नेपाल ब्याङ्कको ऐतिहासिक उल्टो फेर 2032.80 नाफा वृद्धि भनेको छ है नेपाल ब्याङ्कको चाहिँ है। उल्टो फेर भने के आयो 2032 पोइन्टमा 2032मा 80%ले वृद्धि भएको छ, त्यो भनेको 2 अरब 78 करोड रुपियाँ हो है। सोअवधिमा दुईवटा नाफा कमाउँदै यति भएको थियो र पहिला चाहिँ 13 करोड रुपियाँ थियो पहिलाको चाहिँ, अहिले चाहिँ 2 अरब 78 करोड। सो जुन चाहिँ 2032.80%ले चाहिँ वृद्धि भएको हो। यस आधारमा वृद्धिको सम्भावित कारणहरू चाहिँ के छ त भन्ने कुरा लेखाएको छ। एनबिएलको चाहिँ ऋण पुनःप्राप्ति, जोखिम प्रवृत्ति ऋणको व्यवस्थापन, पूर्व सञ्चित नोक्सानी वा प्रावधान घटाउनु, प्रावधानको प्रोभिजन घटाउनु। नेपाल ब्याङ्कको यो उल्टो फेर भन्छ, यस्तो नाफा ब्याङ्कभित्र संरचनात्मक सुधार वा ठुलो वित्तीय पुनः संरचना भएको सङ्केत दिन सक्छ। মানে एउटा कुनै सुधारहरू राम्रो गरेको भन्ने सङ्केत दिन सक्छ भने राम्रो पक्ष छ भन्न खोजेको छ यसले। मध्य प्रदर्शन गर्ने ब्याङ्कहरू माने मिडल स्थिरता खोज्दै गरेको छ यसले चाहिँ है, यसलाई केही बन्न खोजिरहेको। त्यो चाहिँ सानीमा माछापुच्छ्रे, नेपाल एसबिआई र प्रभु ब्याङ्क, यी चारवटा ब्याङ्कले चाहिँ स्थिरता खोज्दै एउटा चाहिँ स्टेबिलिटी खोज्दै गरेको छ, जसको चाहिँ 14.80% बढ्यो नाफा, त्यो चाहिँ 1 अरब 65 करोड रुपियाँ हो। माछापुच्छ्रेको 28.89% बढ्यो, जो चाहिँ 1 अरब 10 करोड रुपियाँ हो पछिल्लो सालको। नेपाल एसबिआईले चाहिँ 3.36% वृद्धि हो, जो चाहिँ 1 अरब 20 करोड हो पछिल्लो सालको। प्रभु ब्याङ्कले चाहिँ 3.51 जो वृद्धि छ, यताउति रकम चाहिँ भनेको छैन। अब यो किन यसरी भयो भन्ने कुरामा चाहिँ यी ब्याङ्कहरूले स्थिर नाफा कायम राखेका छन्, जसले सङ्केत गर्छ कि उनीहरूले जोखिम व्यवस्थापन सावधानीपूर्वक ऋण नीति अपनाएका छन्। अब जोखिमलाई रिस्क म्यानेजमेन्ट कसरी गर्ने र अब अलर्ट भएर चाहिँ एउटा होसियारीपूर्वक चाहिँ अब लोनको गाइडलाइन्स कसरी फलोअप गर्ने भन्ने हिसाबले चाहिँ गर्नाले यस प्रकारको मध्यस्तर टाइपको चाहिँ एउटा के छ भने तपाईँलाई चाहिँ नाफामा बसेको अवस्था छ कम्पेयर विथ अघिल्लो भनेको उसमा चाहिँ गर्दाखेरि चाहिँ। नाफा घटेका ब्याङ्कहरू, अब यहाँ चाहिँ घटेका छन् नाफाहरू, गम्भीर सङ्कट सङ्केत यसले फेरि है, फेरि यसले भन्छ गम्भीर सङ्कट। 9वटा ब्याङ्कको नाफा घटेको छ, तीमध्ये केहीको स्थिति निकै कमजोर देखिन्छ। एनआइसी एसिया सबैभन्दा खराब प्रदर्शन, नाफा 91.81ले घटेर 1 अरब 91 करोडबाट 15 करोड रुपियाँमा झरेको छ। भनेको पहिला चाहिँ 1 अरब 91 करोड कमाएको थियो, अहिले चाहिँ 15 करोडमा झऱ्यो भनेपछि त लटियागोल झरेछ। यो गिरावट अत्याधिक ऋण जोखिम, ग्राहक सङ्ख्या घट्न वा उच्च प्रावधान खर्चका कारण हुन सक्छ। एउटा सम्भावित यसको घट्नुको कारण यस्तो किन भयो भन्नुहुन्छ नि साथीहरू। सो यस प्रकारको चाहिँ उच्च ऋण जोखिम होइन, जहाँ ऋण दिन्छ जोखिमको हिसाबले दिँदो रहेछ। उच्च प्रावधान खर्चका पनि कुनै प्रोभिजनल छ भने त्यो चाहिँ अब प्रोभिजन नगर्नु होइन, त्यसमा चाहिँ होइन त्यस प्रकारले चाहिँ घटेको भन्ने कुराहरू जनाउँछ। हिमालय ब्याङ्कको चाहिँ 74.33%मा गिरावट छ, जो चाहिँ 1 अरब 94 करोडबाट घटेर 50 करोड भयो। पहिला 1 अरब 94 करोड कमाएको थियो, अहिले 50 करोडमा आयो, भनेपछि त्यति 74.33% घटाएको छ। कुमारी ब्याङ्क 72.85% घट्या हो। अघिल्लो वर्षको 1 अरब 5 करोड नाफा घटेर 28 करोडमा सीमित छ। पहिला तपाईँलाई 1 अरब 5 करोड थियो, अहिले चाहिँ 28 करोड भनेपछि यो पनि गेलभेस पानीमा छ। राष्ट्रिय वाणिज्य ब्याङ्क होइन 49.29%ले गिरावट छ। राज्य स्वामित्वमा रहेका ब्याङ्कमा यस्तो गिरावट सरकारी निर्देशनमा जोखिमपूर्ण ऋण वितरणसँग जोडिएको हुन सक्छ। माने सरकारी निकायको यो ब्याङ्क छ र यस प्रकारको लस भनेपछि त्यस ब्याङ्कहरू चाहिँ जोखिमपूर्ण छ है भनेको सरकारी व्यवस्थापन, सरकारी कर्मचारीहरूदेखि लिएर माने सरकारसँग सम्बन्धित त्यससँग लिङ्क भएका सबै कुराहरू चाहिँ प्रब्लम छ है भन्ने कुराहरू चाहिँ यसले जनाउँछ। अन्य घट्ने ब्याङ्कहरूमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 11.17, सिटिजन ब्याङ्क 20.60, कृषि विकास ब्याङ्क 10.17, प्राइम कमर्सियल ब्याङ्क 22.56। अब मुख्य कारणहरू किन यस्तो फरक, यस्तो हुनुको फरक त के छ त भनेपछि बढ्दो खराब कर्जा एनपिएल। अब एनपिएलमा हामी हेरौँला के छ भनेर। यसले खराब कर्जा बढ्दो भनेको छ। धेरै ब्याङ्कहरू उच्च जोखिमपूर्ण ऋणको असर भोगिरहेका छन्, त्यो चाहिँ असर भोगिरहेका छन् होइन। बढी प्रावधान खर्च भने प्रोभिजन तपाईँको चाहिँ बढी गराएछ भन्ने कुराहरू। मर्जहरूको चुनौती रे, अब मर्जहरूको चुनौतीको कारण पनि अब मर्ज हुन्छ, म के काम गर्नु होइन, म त भोलि निस्किने नै हो, किन मैले व्यवस्था गर्नु, म अहिले सिइओ होला, म म्यानेजर होला, मेरो कम्पनी भोलि मर्जमा जाँदैछ, म तलब खान्छु बस्छु, मेरो मर्जमा जान्छ, मलाई किन टाउको दुखाइ, किन राम्रो काम गर्ने, लाइक this एउटा साइकोलोजी बन्न सक्छ मर्जको कारणले गर्दा पनि। यो समस्या ब्याङ्कको लागत बढाएको छ। प्रविधिमा पछि परेका ब्याङ्कहरू, डिजिटल रूपान्तर नगरेका ब्याङ्कहरू बजारमा प्रतिस्पर्धा गर्न गाह्रो भएको छ। अब बजारमा कम्पिटिसन गर्न गाह्रो भएको कारणले यस्तो खराब आएको भन्ने कुराहरू छ। जुन डिजिटल रूपमा चाहिँ एउटा होइन त्यसमा आजकल आधुनिक रूपमा चलेका जुन सिस्टमहरू छन् त्यसमा पनि कम्पिटिसन गर्न नसकेको हुनसक्छ होइन। कसैले एटिएम धेरै चलाइदियो, कसैको छैन होला होइन।
कसैले आवश्यकभन्दा बढी चलाइदियो होला आदि इत्यादि। समग्र विश्लेषण अवस्था स्थिर तर चिन्ताजनक भन्छ है यसले। फेरि अब समग्रमा यसको निष्कर्ष हेर्नु पर्यो भने चाहिँ, निष्कर्ष होइन विश्लेषण गर्दाखेरि चाहिँ अवस्था स्थिर छ, माने स्टेबिलिटी छ, माने स्थिर छ, एउटा रोकिएको छ, थामिएको छ, तर चिन्ताजनक चाहिँ छ है भन्छ। हालको अवस्था दुई प्रकारका ब्याङ्क देखिन्छन्। ठुला प्रविधिमा अगाडि रहेका ब्याङ्कहरू जसले मुनाफा निरन्तर बढाएका छन्, साना र सङ्घर्षरत ब्याङ्कहरू जसले नाफामा गिरावट देखाएका छन्। भनेको राम्रो छ भने ठुला छन्, त्यो छन् ब्याङ्कहरूले मुनाफा गरेको छ, राम्रो छ। जो चाहिँ सङ्घर्षरत ब्याङ्कहरू छन्, जस्तै एउटा हार्डवर्क गरिरहेका छन्, सङ्घर्षमा गइरहेछन्, पसिना बगाइरहेका छन्, एउटा जति गर्दा हुँदैन त्यस्ता चाहिँ नाफामा सङ्घर्ष गर्छन् तर बन्दैन काम। निष्कर्ष चाहिँ के गर्छ भने चालु वर्षको अन्तिम त्रैमासिकले यी प्रविधिलाई अझ स्पष्ट पार्नेछ। ब्याङ्कहरूका लागि अबको बाटो भनेको ऋणको गुणस्तर सुधार गर्नु। सुझाव दिन्छ यसले यहाँ निष्कर्षमा, ऋण लोनलाई चाहिँ एउटा क्वालिटीयुक्त एउटा चाहिँ सुधार इम्प्रुभमेन्ट गर्नु पर्यो क्वालिटीको साथमा, डिजिटल सेवा विस्तार गर्नु पर्यो, लागत नियन्त्रण गर्नु पर्यो। भने जति लागत छ अननेसेसरी लागतहरू त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो भन्ने कुरा छ। भविष्यमा समायोजन, पुनर्संरचना वा थप मर्जर पनि आवश्यक हुन सक्छ। लगानीकर्ताहरू, नियामक निकाय र ग्राहक सबैका लागि यो समय चिन्तन र मूल्याङ्कन हो भनेको छ। को हो भनेको छ, मूल्याङ्कन को हो, चिन्तन पनि छ र यसलाई चाहिँ एउटा भ्यालुएबल गर्नु पर्यो, माने सोच्नु परेको छ क्या होइन। अब भन्छ नि, अब त्यो सोच्नु परेको छ, मोटोमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो, अब यसलाई चाहिँ सोच्नु परेको छ होइन, यो चाहिँ चिन्ताजनक छ, विचार गर है भन्ने हो। त्यसैले गभर्नरको आवश्यक चाहिँ अति नै पर्ने नै लाग्यो मलाई पनि यस मैले हेर्दाखेरि चाहिँ होइन। यो त मलाई लाग्छ यिनीहरूको डिजाइन एआईबाट चाहिँ हालेको एउटा के शब्द हाले अनि त्यहाँको एआईले दियो होइन, तर खुद व्यक्तिको एनालाइज चाहिँ यो होइन लाग्छ मलाई, एउटा एआईले गरेको एनालाइज हो। त्यसैले एआई भन्दा पनि हामी आफ्नो मनुष्यले हामीले नेपालमा गएका घटनाको आधारमा हामी एनालाइज गरौँ। यो न्युज केही कुराहरू हालियो र अनि एआईले आफ्नो लिस्टिङ गरेर लाग्छ मलाई, खुद एउटा रिपोर्टरले रिपोर्ट बनाएको लाग्दैन मलाई यो यसको डिजाइन होइन AI लाग्छ मलाई त्यो कुरा।
Okay sir. Vinod sir okay.
हजुर।
Nir sir नमस्कार। निर सर पनि आउनुभएको छ। हामीले चाहिँ सर आज तेस्रो त्रैमासिक रिपोर्ट आइरहँदाखेरि र नेप्सेमा आज कारोबारको आधारमा केही गिरावट आइरहँदाखेरि त्रैमासिक रिपोर्ट र नेप्से भनेर सानो एउटा छलफल सुरु गरेको थियौँ र सरले पनि अलिअलि रिपोर्ट हेर्नुभयो होला र सरको अलिकति टाइम छ भने केही सरको विश्लेषणहरू के भेट्नुभएको छ सर?
यस्तो भन्नुभयो सरले। अब सबै सरहरूलाई नमस्कार होइन। अब कुरा के गर्नुभयो भन्दाखेरि म त्यति धेरै यो डिटेलली रिपोर्ट हेर्ने मान्छेमा पर्दिनँ के सर होइन, मेन कुरामा चाहिँ नि। तर किन पर्दिनँ भनिरहँदाखेरि आजको दिनमा कुनै पनि ब्याङ्कको सम्भवतः राम्रो रिपोर्ट आउँछ जस्तो चाहिँ नि थिएन क्या, थिएन। किन कामै केही भएको छैन, उपलब्धि नै केही नै भएको छैन, अनि कसरी रिपोर्ट राम्रो आउँछ? एउटा कज। अब आएर सधैँभरि पैसा के अरे ब्याङ्कले, अब ब्याङ्कको कमाइ भनेको ब्याजबाट कमाउने हो। ब्याङ्कमै ब्याज लगाउन नसकेर पैसा राष्ट्र ब्याङ्कले खिचिरहेको छ। त्यो दोस्रो कुरा भयो होइन। यो चाहिँ नि अलिकता हामीले समसामयिक देखिरहेको कुरा हो। अब त्यही आधारमा अहिलेको कन्डिसनमा हेरिरहनुहुन्छ भने पनि के भइरहेको छ भन्दाखेरि ब्याङ्कको रिपोर्टलाई त्यही आधारमा है, जसरी यो अहिलेको सिचुएसन छ त्यो अनुसारको ब्याङ्कको रिपोर्ट नराम्रो भन्न चाहिँ नि मिलेन क्या सर। अब अहिले जे छ हुँदा खाँदाको रिपोर्टमा अब यस्तै नै आउने हो सर, यो आएको रिपोर्टमा। अब यसमा ड्रास्टिकली चेन्ज कसरी हुनसक्छ अथवा के हुनसक्छ भन्ने कुरामा चाहिँ नि जबसम्म अब हाम्रो नेपाल सरकारले एउटा सुधारात्मक पोलिसी ल्याउँदैन, सुधार उन्मुख पोलिसी, जुन चाहिँ नि फेरि कसैलाई दिने कसैलाई नदिने भन्ने खालको होइन कि एउटा केही सर्टेन क्राइटेरिया राखेर सुधार उन्मुख पोलिसी जबसम्म ल्याउँदैन। किन भन्दाखेरि जुनसुकै देशमा पनि यो यस्तो कन्डिसनहरू बेला बखतमा आइरहन्छ, परिरहन्छ। तर हाम्रोमा चाहिँ नि कहिले पनि सुधार उन्मुख पोलिसी नभएको भएर हामी चाहिँ नि त्यहीमा दलदलमा फसिरहेको हो। यो कुरालाई अब त्यसरी नै लिए, नत्र भने अब भोलिको दिनमा, आज त हामी अहिले त कुरा गर्न सकिरहेका छौँ, भोलि पर्सिको दिनमा गइरहँदाखेरि झन् यसको भयावह के हुने हो।
यही तालले छोडिरहने हो र केही पनि पोलिसी नआउने हो भनेदेखि त पक्कै पनि डरलाग्दो कन्डिसन बन्न सक्छ भन्ने कुरामा चाहिँ नि किन ब्याङ्कको ग्रो नै हुन सकिरहेको छैन। ब्याङ्कको ग्रो हुन सकिरहेको छैन भनेको सर्भिस ओरिएन्टेडको ग्रो हुन नसकिरहेको। सर्भिस ओरिएन्टेड ग्रो तब हुन्छ कि उसको पैसाहरू जानुपर्ने हुन्छ, पैसाहरू ब्याजमा जानुपर्ने हुन्छ, जुन चाहिँ नि पैसा उठ्ने मिल्ने गरेर पैसा ब्याजमा जानुपर्ने हुन्छ। फेरि पैसा ब्याजमा जाने भनेको मतलब जसलाई पनि पैसा बाँड्ने भन्ने खोजेको होइन। अब त्यो गर्नलाई केही कुराहरू चाहिएको छ सर। अब कसले ल्याएर दिने, कसरी दिने, यो कुराहरू चाहिँ नि अब कसरी डिप्लोमेटिक भन्ने मतलब कति धेरै डाटा चल्न सक्छ, डाटा चल्ने गरेर स्टाइलको मान्छे चाहियो हामीलाई, गभर्नर भन्नुहोस् अथवा उसको कोर टिम चाहिएको हो, त्यो चाहिँ नि हो जसले चाहिँ नि त्यो भेरिएबलहरूलाई काम गर्न सकोस्। यो भेरिएबलको इफेक्ट यस्तो यस्तो हो, यो इफेक्टमा यो हुनसक्छ भन्ने खालको कुराहरू गर्न सकोस्, यो हो सर। अब रिपोर्टको सन्दर्भमा सरले भनिरहेको रिपोर्ट मलाई हेर्नुभयो, मलाई भन्नुहुन्छ भने पनि अब यही अहिलेको कन्डिसनमा त्यो रिपोर्टलाई नराम्रो भन्न चाहिँ नि मैले चाहिँ नि सक्दिनँ सर। ठिकै छ, राम्रै हो सर। अब बजार किन घट्यो भन्ने कुरामा चाहिँ नि बजार प्रायः जसो रिपोर्ट आएको बेलामा सप्लाई आउँछ, सप्लाई आएर बजार घट्नु भन्ने कुरा आफ्नै ठाउँमा छ सर। अहिले बजारमा अब हेरौँ सर, अब यो हप्तापछि चाहिँ नि बजारले ग्रो लिएला सर, बुझ्नुभयो नि सर? मलाई चाहिँ त्यस्तो लागिरहेको त्यो चाहिँ नि कुनै डेभलप भएर ग्रो लिएको होइन है सर।
ओके सर। सरलाई
डेभलप भएर ग्रो किन होइन भन्दाखेरि एकदमै शिथिल भइसकेपछि पनि, एकदमै बिरामी लाचार भएर बसिसकेको बिरामी पनि बिस्तार बिस्तार गरेर तङ्ग्रिन्छ क्या सर। यो चाहिँ नि टोनिक दिनुपर्ने ठाउँमा बिस्तार बिस्तार तङ्ग्रिनेमा हामी जान्छौँ होला, यति मात्र हो सर।
मैले सरसँग अलिकति एउटा कुरा सोधिरहँदा हाम्रो यो निलम म्याडम चाहिँ अहिले गभर्नर नियुक्ति भइरहँदाखेरि उहाँले एउटा तत्कालै ठुला ठेकदारहरूको बिचको चाहिँ क्यालकुलेसन गर्न नपाउने जस्तै एउटा के नोटिस आएको थियो। त्यो नोटिसको कारणले गर्दा ब्याङ्कहरूमा एनपिएललाई के सहयोग गरेको जस्तो लाग्छ? यदि राष्ट्र ब्याङ्कले पछिल्लो अवस्थामा त्यो निर्देशन जारी नगरेको भए ब्याङ्क त योभन्दा झनै भनौँ न डाउन ट्रेन्डमा जाने जस्तो अवस्था पो देखिँदो रहेछ सर, जस्तो लाग्यो क्या सर मलाई।
त्यो चाहिँ नि यो कुरा त त्यस्तै नै हो सर। किन भन्दाखेरि जुन थर्ड क्वार्टरको समीक्षा, मौद्रिक नीतिको समीक्षामा जब गभर्नरले हात उठाइदिए, हामी केही पनि गर्न सक्दैनौँ, जे छ सामयिक रूपमा जाओस्, जस्तो पहिला एज युजुअल होस् भनेर जब भनिसकेपछि घट्ने कुरा त स्वाभाविकै थियो। अब उहाँले चाहिँ नि अलिकता ट्रिकी पोलिसी लगाएर अलिकता चेन्ज गर्नुभयो, अलिकता चेन्ज राहत गरिदियो सर, त्यति मात्रै हो सर।
अब यसको इफेक्ट त सर
भने मतलब डाटामा मेनिपुलेटेड भयो भनौँ न, अथवा उठ्यो अथवा जे जे भयो होइन, त्यो कुराहरूमा डाटालाई अलिकता मिलाइयो भनौँ न। पैसा त उठेको होइन नि, होइन सर?
छैन सर। अब यसको अहिलेको असर त तपाईँको यो हाम्रो चौथो त्रैमासिक भनौँ न वार्षिक जुन रिपोर्ट आउँछ त्यो रिपोर्टमा चाहिँ धेरै नै देखा पर्ने अवस्था देखा पऱ्यो क्या सर अहिलेको लागि त।
छुट्केको होइन। एकदम त्यो सरले सही भन्नुभयो सर। त्यसैले त ब्याङ्कमा ग्रो भइरहेको छैन नि त सर, बुझ्नु भएन? यतिकै बढ्नुपर्छ भनेर मात्र पनि होइन नि, ब्याङ्क ग्रो नभइरहेको मेन कज नै त्यही हो कि सर। अस्ति न त्यो 6-7 महिना अगाडि केही राहत हुन्छ कि भनेर अलिकता ग्रो भएको थियो 55-60% होइन सर? के भएको थियो होला त्यतिखेर, केही कुराहरू भएको थियो होला, हामीलाई पो थाहा नभयो त, त्यो भएको थियो होला। पछि केही पनि राहत आएन, लास्ट थर्ड क्वार्टरमा त्यसपछिको अस्तिको समीक्षामा पनि केही पनि आएन। त्यो भएर शिथिलता चाहिँ नि हो सर। अब शिथिलताको बिचमा पनि तङ्ग्रिनु पर्यो।
त्यतिखेर पनि सर लोनमा जुन एउटा छिट्याउनु पर्ने जुन पर्सेन्टेज थियो सर, त्यसमा केही राहत दिँदाखेरि अलिकति उनीहरूलाई एउटा सहानुभूति भएको थियो। अहिले पनि त्यो लास्ट त्यही नै भयो। अब अन्तिममा पनि फेरि यसरी लचकता भएन भनेदेखि अब अलिकति ब्याङ्कको ग्रोथ चाहिँ सर धेरै नै डाउन हुने नै अवस्था चाहिँ रहेको रहेछ कि।
अब त्यही त हो नि सर, यो इम्प्याक्ट के सर, यो इम्प्याक्ट अब अस्ति न अब 2 वर्ष 3 वर्षदेखि, 2 वर्ष अगाडिदेखि यो ब्याज दिनकै बढ्नु हुँदैन, महिनाकै बढ्नु हुँदैन भनेर भनिरहेको त हो नि। तर हाम्रो उहाँहरूले के भन्नुभयो, होइन यो त कहाँ हुन्छ र, ब्याङ्कको पैसा ब्याङ्कमै आउनुपर्छ भनिरहँदाखेरि न त्यो मान्छे हेल्दी भयो बन्न सक्यो, न व्यवसायिक हेल्दी बन्न सक्यो। अहिलेको कन्डिसनमा हेरेर न ब्याङ्क हेल्दी बन्न सक्यो। यो भएको के सर इम्प्याक्ट चाहिँ नि। थाहा मैले भनेको कुरा बुझ्नुभयो नि होइन, क्लियरिटी?
हजुर हजुर।
सबै देशमा त्यो प्रब्लम थियो नि, कोभिडको बेलाको प्रब्लमको कुरा गर्न खोजिरहेको सबै देशमा थियो के, तर इन्ट्याक्ट पूर्ण काम हुनुपर्ने थियो, हुन सकेन। त्यो भनेको के सर मेन कुरा, त्यसको इफेक्टहरू आउँदै गयो।
तर होइन सर, अब हामी कहाँ यो कोभिड सकिएको पनि लगभग 4-5 वर्ष अगाडि बढिसकेको छ र अझै पनि हामीले कोभिडलाई नै देखाएर यसरी अगाडि बढ्ने हो भने हाम्रो इम्प्रुभ चाहिँ कहिले चाहिँ हुने सर?
मैले भनेको कुरा बुझ्नु भएन सर, मैले भनेको कुरा बुझ्नु भएन सर।
हजुर हजुर।
जुन त्यो खाडल बनेको थियो नि होइन, त्यो खाडल बढ्नलाई हामी ब्याज दर बढाइदियौँ क्या, हुर्र लागेर महिनै पछि, बुझ्नु भएन सर? जसले गर्दाखेरि व्यवसायवालाले अथवा सेयर होल्डरवालाले ब्याङ्कको सेयर, आफ्नो सेयरहरू बेचे दिँदै के के गरेर तिर्दै तिर्दै झुन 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 थिग्रिने कन्डिसनमा भयो। थिग्रिने कन्डिसनमा भइसकेपछि अहिलेको दिनमा उहाँहरूले लिने कि नलिने, लिने कि नलिने भनेर लोन पनि लिन मन गरेन। लियो भने पनि भोलिको दिनमा हिजो अस्ति अस्ति जो जो मान्छेलाई परिसकेको छ त्यो मान्छेले त भोलिको दिनमा ब्याङ्कबाट लोन लिनुहुन्छ कि हुँदैन। जो फसिरहेका छन् है, फसिरहेको मान्छेको पीडा अझै छ, तर जो फसिरहेका छैनन् उनीहरूले अहिले फस्ने विचार गरिरहेका छैनन् सर। त्यो भनेको मतलब जब लोन लिन डराइन्छ, जब काम गर्न डराइन्छ भनेपछि बजार चल्दैन सर। यो एकदमै सत्य तथ्य त्यही नै हो। अब तपाईँले त्यसलाई गएर दुर्गा प्रसाईको कुरा गरिरहँदाखेरि ए होइन यस्तो त हो, अब यदि दुर्गा प्रसाईले त्यो लोन नलिएको भइदिए भए त्यो अरू मान्छेलाई दिन्थ्यो होला भन्ने कुराहरू गरिरहेको हुन्छौँ सर हामी चाहिँ नि होइन। तर के भयो भन्दाखेरि त्यो पनि ऊ पनि राम्रै मान्छे थियो होला, राम्रै मान्छे भन्ने मतलब जतिखेर लोन दिने बेलासम्म त ऊ राम्रै मान्छे हो, राम्रै मान्छे थियो होला। तर के भयो अब हामीले पोलिसी ल्याउन सकेनौँ अथवा उसलाई दिने सहुलियत भनौँ जुन जुन उसको स्कुल क्याम्पस खोल्नुपर्ने त्यो गर्न सकेनौँ। त्यस्तै त्यस्तै मान्छेहरू छन् क्या। मैले नाम चलेको भएर उसको धेरै इस्यु भएर मैले यो कुरा गरिदिएको हो सर होइन, बुझ्नु भएन सर? जब सर्भिस ओरिएन्टेडको कुरा भनेको सर्भिस दिएर पैसा ब्याज के अरे कमाउने हो क्या सर, सर्भिस दिएर आफूसित भएको सर्भिस दिएर कमाउने हो। सर्भिसमा गइरहेको छैन। अहिले हामीले ब्याङ्कको कुरा गर्न खोजिरहनु भएको भए पनि मैले यो भने। अब रिपोर्ट त तपाईँले योभन्दा 10 गुणा राम्रो रिपोर्ट आयो भने पनि मलाई त लाग्दैन त्यो फल्स रिपोर्ट हुन्थ्यो। ग्रो नै छैन सर, कसरी रिपोर्ट भन्छ राम्रो? मैले भनेको कुरा बुझ्नु भएन सर। मिरर त त्यही हो नि सर।
त्यो हो सर, यो एकदम। अब यसको अझै इफेक्ट चाहिँ मैले अलिकति अनुमान गरेको अनुसारले होइन, हाम्रो वार्षिकसम्म आउँछ भन्ने कुरा चाहिँ मैले आज नै देखिरहेको छु सर।
त्यो त कुरा त्यही हो सर, त्यही कुरा त्यही हो सर। त्यो आन्दोलन
अब ब्याङ्किङ क्षेत्र ब्याङ्किङ
यत्तिकै भएको होइन क्या सर। आन्दोलन भएको हामी गिल्ला रियलाइज गरिरहेकै छैनौँ क्या सर, यत्तिकै भएको होइन क्या। केही नै कुरा गर्न नसकेको भएर त्यसको विकल्प आन्दोलन भएको क्या, त्यो बुझ्नै भएको छैन सर। टिकी खान नसकेर आन्दोलन भएको क्या सर।
अनि यो ब्याङ्कलाई छोडेर सर अरू हाम्रो यो म्यानुफ्याक्चर प्रोसेसिङ सेक्टरको पनि अलिअलि रिपोर्ट केहीको आएको थियो सर, हाइड्रोहरूको केहीको?
खोइ थाहा छैन सर, म त्यति धेरै रिपोर्ट हेर्दिनँ सर।
तिनीहरू त मैले पनि हेरेर देखेको त थिइनँ सर। अनि मैले
रिपोर्टभन्दा म डाटा नै हेर्ने मान्छे हो सर होइन। एकदमै डाटालाई कसरी कसरी चल्न सक्छ, कस्तो हुनसक्छ भन्ने हो सर।
हजुर सर।
ब्याङ्कको रिपोर्टले एक दिन सेल आउँछ होइन, 2-3 दिनपछि त्यो स्टेबिलिटी हुन्छ। स्टेबिलिटी भइसकेपछि अनि बजार बिस्तारै आफ्नो लयमा अब माथि जान सक्छ भने जान सक्ने हो, नसक्ने हो भने यस्तै यस्तै गरेर हल्लिएर बसिरहेको हुन्छ सर। बुझ्नु भएन सर? हामीमा प्रब्लम कहाँनिर छ भन्दाखेरि हाम्रो प्रब्लमको कुरा गर्नुभएको, हाम्रो रिपोर्टहरूमा अथवा हामीसित प्रब्लम भनेको के हो भन्दाखेरि हामी रिपोर्ट पनि हेर्छौँ, राम्ररी पनि हेर्छौँ र हाम्रोमा टु बी प्रब्लम चाहिँ नि जब बोनस सेयर डिक्लेयर हुन्छ हामी खुसी भएर किनिरहेको हुन्छौँ, त्यसको बोनस सेयरको एकचोटि त्यहाँ एडजस्टमेन्ट हुन्छ, दोस्रोचोटि प्राइस के अरे त्यो बोनस सेयर खातामा आइसकेपछि एडजस्टमेन्ट हुन्छ र अन्नेसेसरी बोनसहरू आउँछ क्या सर। यदि कुनै पनि ब्याङ्क पावरफुल भइदिएको भए होइन, पावरफुल भइदियो हुन्थ्यो भने भइदिएको भए विश्वको प्र्याक्टिस अनुसार के हुन्छ भन्दाखेरि उसले सेयर सङ्ख्या बढाउँदैन क्या सर।
सेयर सङ्ख्या बढाएर तपाईँले ठुलो बनाएर केही हुँदैन क्या सर। ठुलो भइसकेपछि ग्रोथ गर्न सक्छ कि सक्दैन? सबभन्दा main big problem, big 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 issue भनेको नेपालमा हामी ठुलो बनाउन त सक्छौँ, ठुलो बनायौँ, जस्तै कि माइक्रो फाइनेन्सलाई 1बाट 4 गुणा बनाउने भन्दाखेरि ए हामी ठुलो त बनायौँ, 4 गुणा बनाइसकेपछि यो एउटा सानो ठाउँबाट ठुलो ठाउँमा बनाइरहँदाखेरि त्यसले त्यही अनुसारको कस्टमर पाउँछ कि पाउँदैन, त्यही अनुसारको बिजनेस ग्रो गर्न सक्छ कि सक्दैन, यो कुराहरू कहिले एनालाइसिस गरिएको छ? यदि कुनै पनि कम्पनी ग्रो गर्न 4 गुणा ग्रो गरिरहँदाखेरि तपाईँले कति भन्दाखेरि 20,000को 10% भनेको कति हुन्छ? 2,000 हुन्छ भन्यो भने त्यसको 4 गुणा गरिरहँदाखेरि त्यसले पर महिनामा कमाउन सक्छ त? कहिले पनि कुरा गरिरहेको पर महिना भनेको मतलब इयर टु इयर गरिरहँदाखेरि त्यसलाई डिभाइडेड बाई 12 गर्नुहोस्, पर महिनाको आइहाल्छ। त्यो भनेको के सर? त्यसलाई एकैचोटि हामी ठुलो रोलमा हेरिरहँदाखेरि चाहिँ हामी गर्छौँ गर्छौँ जस्तो लागिरहेको हुन्छ, तर डिभाइडेड बाई 12 गरिसकेपछि तपाईँले के विचार गर्नुहुन्छ, ए यो त सम्भव छ कि छैन भन्ने कुरा थाहा हुनसक्छ क्या सर। मैले भनेको कुरा बुझ्नु भएन होइन सर?
Okay sir.
यो हाम्रो पोलिसीमै पोलिसी करप्ट हो क्या सर। त्यो के अरे ब्याङ्कको राइट दिनु, ब्याङ्कलाई राइट दिएर ग्रो गरिसक, यदि राइट दिएर ग्रो गर्न सक्छ भने किन मर्ज गराएको त? कोही भन्न सक्छ सर किन मर्ज गराएको? भन्नु त सर, त्यहाँ पैसा कति लस भएको छ कसैले हेर्न सक्छ सर?
यसमा ब्याङ्कको त आफ्नो तरिका पनि होला सर। राइट दिँदा भन्दाखेरि पनि मर्ज गर्दाखेरि चाहिँ अलिकति बलियो हुन्छ भन्ने उनीहरूले एउटा आदर गर्न खोजेको रहेछ र ग्रोथको हिसाबले पनि गर्दाखेरि अब ठुलो कम्पनी हुन्छ भन्ने उनीहरूको एउटा तयारी जस्तो पनि लाग्छ। अब तर हामी कहाँ कतिको सक्सेस भएर भयो भन्ने कुरा भर्खर 1-2 वर्ष हुन थालेको छ सर। अब 1-2 वर्ष हेरेपछि यो नीति सक्सेस थियो कि अथवा फेलर थियो भन्ने कुरा थाहा हुँदै जान्छ सर।
होइन, तपाईँले त्यस्तो भएन, त्यो तपाईँले अलिअलि कुरा अलि चपाउनु भयो। नीति सक्सेस र फेलरको कुरामा नीति फेलर थियो, किन भन्दाखेरि हामीसित ब्याङ्क अफ एसिया, बिओकेएल, बिओके र त्यो एनआइसी एसियाको मर्ज थियो। त्योभन्दा पहिले पहिला अर्को दुईवटा कुन ब्याङ्कको मर्ज थियो, त्योभन्दा पनि यो के अरे हाम्रो प्रभुले गरेको मर्जको कुरा गर्नुहोस् न, जिआरडिबी के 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 थियो नि, एउटा ग्रान्ड डेभलपमेन्ट के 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 वालाको त्यो मर्ज थियो। त्यत्रो हुँदा हुँदै पनि अहिले पछि ल्याएर हामी फेरि मर्ज गरिदियौँ क्या सर। त्यो सबै त फेलियरै थियो नि त इक्जाम्पलहरू होइन?
होइन नि सर, मेगा र क्रिस्टल प्रभुले ग्र्याब गरेको त्यो मलाई पनि थाहा छ।
अनि फेरि पछि गएर मेगालाई अर्कोमा लगेर बेचिदियो, राखिदियौँ होइन सर?
भन्नु न भन्नु सर, सुनिरहेको छु।
भनेको मतलब कि हामीमा त्यो डाटाहरू ग्रोथको यो मर्ज गर्ने यो ब्याङ्कहरू भनेको एकदमै ठुलो लङ लास्टिङसम्म चलिरहने कुराहरू हो क्या सर।
तर मैले सर निर सर, मैले थाहा नपाएको कुरा है, मैले थाहा नपाएको कुरा, मैले थाहा नभएको कुरा त सोध्न पाइयो नि होइन र?
भन्नु न।
के अरे एससिबी कुनै ताका मैले देख्दाखेरि 4400मा थियो होइन। उसलाई पुँजी बढा भन्यो, उसले राइट सेयर दियो कि त्यतिखेर बोनस सेयर 100% दिएको, बोनस सेयर चाहिँ 100% नै दिएको, 2200मा झऱ्यो। त्यसपछि राइट सेयरको पनि गर्यो कि त्यतिखेर 1100 कि दुईचोटि दियो होला होइन। एससिबी त्यहाँबाट 1100बाट झरेको माल अहिलेसम्म एससिबी हुनै सकेको छैन क्या सर। उसको अब पर्फर्मेन्समा पनि लो भयो होला होइन, उसको पर्फर्मेन्स पनि लो भयो होला, अरू कुरा केही कुरामा लो भयो होला। तर एससिबी जस्तो ब्याङ्कले त्यतिखेर म जस्ट के थिएँ भन्दाखेरि, म तपाईँलाई किन झुटो बोल्नु पऱ्यो, त्यतिखेर म चाहिँ ठ्याक्कै सेयर किन्नुपर्छ, सेयर खेल्नुपर्छ भनेर म त्यही के अरे मेरो सेयर खोल्न र अनि तपाईँको ब्रोकर खाताको लागि भनौँ न यसलाई टिएमएसको खाताको लागि त्यतिखेर हाम्रो पेपर वर्क हुन्थ्यो, फोनबाट भन्नु पर्थ्यो यो मेरो सेयर बेचिदेऊ। अनि त्यतिखेर एचइआई भन्न त सरी, एचइआई त थिँदै थिएन, हिमालय एचबिएल पनि मैले सेयर क्लास लिने बेला सरहरूले गएर ट्राई गर्नु न भनेर मैले 10 किता किने हो न, एचबिएल पनि त्यो स्थितिमा छ होइन। खास यसको रिजनहरू त होला सर होइन, अब हामीले पनि देखिएको छ। अब मुक्तिनाथले पनि धेरै डिभिडेन्ड दिई यताउता धेरै राइट सेयर दिई मुक्तिनाथ अहिले भनौँ न यो नन पर्फर्मिङ जस्तै त भयो नि त।
हो। के अरे डेभलपमेन्ट ब्याङ्कहरूको त राजै हो मुक्तिनाथ होइन, हाई क्याप पनि भएर होला ती कुराहरू छन्। त्यसमा तपाईँको राय कस्तो हुन्छ निर सर?
कस्तो मैले कुरै बुझिनँ सर।
कुनै बेला मैले एकदम ठुल्ठुलो एमाउन्टमा देखेको ब्याङ्कहरू अहिले एकदम लो लो लेभलमा छन्। अहिले तपाईँले भन्नुभयो प्रभु ब्याङ्कले क्रिस्ट र क्रिस्टलाई हो पहिला मर्ज गरेको होइन, प्रभु ब्याङ्क र क्रिस्ट मिलेको जस्तो लाग्छ मलाई, मिलेकै हो त्यो त त्यतिखेर क्रिस्ट
मिलेको भन्दा पनि प्रभु ब्याङ्कले क्रिसलाई किनेको हो त्यतिखेर।
किनेको भनौँ न त्यसलाई, के अरे के भन्छ त्यसलाई हाम्रो भाषामा एक्वायर गरेको भनौँ न, त्यसलाई एक्वायर गरेको भन्छौँ कि हामीले होइन र? त्यहाँभन्दा अगाडि प्रभु ब्याङ्क पनि थिएन फेरि, त्यहाँभन्दा अगाडि प्रभु ब्याङ्क भन्दा नि प्रभु चाहिँ
प्रभु ब्याङ्क थिएन, प्रभु फाइनेन्स के अरे यो डेभलपमेन्ट जस्तो लागेको छ। डेभलपमेन्टले
डेभलपमेन्ट होइन नि सर, प्रभु त्यतिखेर मनी ट्रान्सफरै हो।
होइन होइन, ख वर्गको ब्याङ्क थियो, उसले क वर्गको ब्याङ्कलाई किनेको। त्यतिखेर एउटा अलिकति विवाद पनि आएको थियो, सानोले ठुलोलाई भनौँ न त्यो लियो भनेर।
मैले त्यहाँनिर त्यो भोगेको थिएँ। अब यो भोगाइहरू त मेरो भोगाइ र तपाईँहरूको भोगाइ त फरक हुनसक्छ, किनभने म त्यतिखेर सानो सानो थिएँ होइन, सायद त्यतिखेर मसँग ब्याङ्क खाता पनि थिएन होला। अनि मैले भन्न खोजेको अब जस्तो अहिले पनि के अरे इन्सुरेन्सहरूलाई पुँजी बढा पुँजी बढा पुँजी बढा भन्छन् होइन, पुँजी बढाउन कि राइट सेयर खोल्नु पर्यो कि बोनस सेयर थपिदिनु पर्यो, अनि त्यही माथि अनि त्यो पुँजी पुग्छ कि पुग्दैन, तीहरू पनि तनाव होला नि त तिनीहरूलाई। यी कुराहरूलाई कसरी हेर्नुहुन्छ सरहरूले भन्न खोजेको हो मैले। जस्तो एनएबिबिसीले विदिन 1 इयर दुईचोटि राइट सेयर खोल्यो नि पहिला, होइन सर?
भन्नु न सर, भन्नु न सर, सरले कुरा बुझिरहेको छैन क्या सर, सरले भन्नु के कुरामा जोड्न खोजिरहनु भयो भन्ने कुरा मैले बुझिरहेको छैन क्या।
त्यही भनेको त अब पुँजी बढाउँदा बढाउँदा ब्याङ्कहरू सानो हुँदै थालेका हुन् कि अरू कम्पनीहरूले पनि अब पुँजी बढाउनलाई त भरपुर कोसिस गर्छन्। राष्ट्र ब्याङ्कको नजर जति हाइड्रोहरूमा नजाने अनि यो ब्याङ्कहरूमा मात्र जाने, पुँजी बढाइ पुँजी बढाइ भनेर नियामक निकाय भनेको राष्ट्र ब्याङ्कै हो। राष्ट्र ब्याङ्कले अब ब्याङ्कलाई अब भनौँ न अब अस्ति धेरै माइक्रो फाइनेन्सहरू पनि मर्जर भए, यो पैसा मात्रै चल्ने कुरामा हो कि बत्ती सत्ती निकाल्नेमा नि यस्ता खाले कुरा हुन्छन् निर सर? मैले सोध्न खोजेको त्यही हो। अब तपाईँले बुझ्नु भएन भने I'm sorry, भोलि फेरि दाजुभाइ कुरा गरौँला नि त।
होइन, यस्तो भयो तपाईँले भन्नुभएको कुरामा अब बत्ती बनाइरहेको कम्पनीहरू बत्ती बनाइरहेकै छन् होइन सर, बत्ती निकालिरहेको छन्, तर हाम्रो योजनाहरू अनसक्सेस हुनलाई अथवा कसले उसलाई मोनिटर गर्ने एउटा कज नै, जस्तो कि तपाईँले राइट दिनुभयो ल, जस्तो कि ल सबैभन्दा एकदमै रमाइलो कुरा गरौँ न त, अपिले राइट 200 चान्चुन पर्सेन्टको मागेको थियो सुरुमा, उसलाई टुक्रा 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 गरेर राइट गर्न दियो, आखिर उसले त पुरै टुक्राको पनि राइट पनि बनायो ओऱ्यो, पछि फेरि अहिले पनि राइट मागिरहेको छ। भनिसकेपछि हाम्रो नियति, हाम्रो त्यो सञ्चालक समिति जो जो मान्छेहरूले एप्रुभल गर्ने हो अथवा जे जे जहाँ जहाँबाट ल्याउने हो है, त्यो ल्याउने भनेको त्यो राखेर मात्र पाउने होइन, जहाँ जहाँबाट ल्याउने हो उहाँहरूले हेर्ने तरिका के हो, कति अब राइटको आउँछन् राइटको लागि भनेर न राइट टाइममा ल्याउन सकिरहेको हुन्छ न आइरहेको राइट त आउँछ, त्यसको राइट सँगसँगै के आउनुपर्छ भन्दाखेरि राइट भनेको एउटा पैसा उठाउने काम भयो, पैसा उठाइसकेपछि त्यसले कति समयमा त्यसको आफ्नो प्रोजेक्ट कम्प्लिट गर्ने हो होइन, त्यो कुरा पनि त खाका त हुनुपर्ने हुन्छ होला नि त राइट ल्याउनु भन्ने बेलामै, बुझ्नुभयो नि सर? राइटको उद्देश्य त्यो भन्न खोजिरहेको कुरा के भन्दाखेरि तपाईँले कुनै कम्पनीमा राइट भरिरहनु भएको छ, जस्तो कि हाइड्रो पावरमा राइट भरिरहनु भएको छ भने पनि उनले नयाँको लागि राइट ल्याउन पाए क्या। हाइड्रो पावरसित मलाई कुरा गर्नुहुन्छ भने हाइड्रो पावरकोसित सोच्ने तरिका मेरो अलि फरक छ। अब तपाईँहरूले बुझिरहनु भएको कुरामा चाहिँ नि के हो भन्दाखेरि अब जस्तो कि यो के भन्छ सर्भिस ओरिएन्टेड कम्पनीले राइट किन अफर गरिरहेको छ त्यो थाहा हुँदैन, किन हाइड्रो पावर त उसले त प्रडक्सन गर्नको लागि राइट अफर गरिरहेको, सर्भिस ओरिएन्टेड कम्पनीले राइट किन अफर गरिरहेको छ, म धेरै सर्भिस दिन्छु भनेर राइट अफर गरे हो सर कि के हो? त्यस्तो त सर्भिस त धेरै त थोरै हुँदैन, प्रडक्सन पो योभन्दा अर्को नयाँ प्रोजेक्ट आउँछ भन्ने हुन्छ त सर।
एउटा कम्पनी जहाँसुकै जाओस् न, तपाईँको एउटै कम्पनी हो क्या। स्ट्यान्डर्ड चार्टर भनेको नेपाल अधिराज्यभरि एउटै कम्पनी हो स्ट्यान्डर्ड चार्टरै, त्यो सर्भिस ओरिएन्टेड कम्पनी हो। तर कुनै हाइड्रो पावरले एक ठाउँबाट अर्को ठाउँमा के अरे त्योभन्दा माथिको प्रोजेक्ट ल्याउँछु, त्यसको लागि पैसा चाहियो भनेपछि त्यसमा एसेन्सियल छ क्या, पैसा चाहियो चाहियो। कुरा बुझ्नुभयो कि बुझ्नु भएन सर? बजार भनेको त्यो हो। हामी चाहिँ नि बजार भनेको अलि अरू अरू नै तरिकाको सोचिरहेको भएर अलि बिग्रिरहेको क्या सर। खै मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन Rabin sir? Hello hello hello.
ठिक हो सर। तर हामी कहाँ छ नि सर, यो पछिल्लो घटनाक्रमहरूलाई पनि यसै हेर्ने हो भने सर, जस्तै मैले अन्तिममा अस्ति भर्खर मात्र भएको एउटा घटना हेर्छु सर। यो आफूसँग राम्रो बुक भ्यालु नभए तापनि अब अलिकति महँगोमा एउटा सेयर जारी गर्न खोज्ने एउटा प्रयास र घाटामा रहेको एउटा कुराहरूलाई पनि त्यहाँ सेयरको लागि पाइपलाइनमा आउनुपर्ने अवस्था। अनि जस्तै आज आइपिओ खोलेको 2 महिना पनि बितेको छैन, त्यो 2 महिनामा नभइदिकन फेरि उसलाई राइट सेयर ल्याउनु पर्ने अवस्था। यस्तो अवस्था त हामी कहाँ प्रस्तुत नै छन् र त्यस्तै कुराहरूको इम्प्याक्ट जस्तै ब्याङ्कहरूमा पनि त्यस्ता केही घटनाहरू त छन् कि जस्तो पनि लाग्छ। अब त्यो जुन चाहिँ प्रत्यक्ष हामीले देख्न सकेका छैनौँ। जस्तै अस्ति एउटा हेर्ने उदाहरण हेऱ्यो भने सर, जिमेलाईको सेयर बजारमा लिस्टिङ भएको छैन, 2 महिना भएको छैन, फेरि उसको राइट सेयर आउने पुरा हल्ला चलिरहेको थियो। अब अहिले त्यो चाहिँ रोकिएको जस्तो अवस्था छ।
100% sir, 100% थियो, पछि 75% गऱ्यो होइन, के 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 भयो होइन, अहिले रोकेको अवस्था हो।
हो।
एउटा यो बुझ्नु न सर, अझ रमाइलो कुरा बुझ्नलाई, रमाइलो कुरा के बुझ्नुहोस् भन्दाखेरि बिएसएलकै कुरा गर्नुहुन्छ सर होइन।
हजुर सर, हजुर।
बिएचएलकै कुरा गरिरहँदाखेरि राइट एप्रुभल पायो। ए बाबा, जसको लकिङ पिरियड खुल्न लागिरहेको थियो, प्रमोटरले पनि राइट भरे। राइट त पहिला सुरु पहिला जस्तो छैन, अहिले प्रमोटरहरूले नै पहिला पैसा हाल्नुपर्छ, त्यसपछि मात्र राइट ल्याउनु पाउँछ। पहिला चाहिँ नि के हुन्थ्यो भन्दाखेरि पहिला चाहिँ नि पब्लिकबाट पहिला पैसा उठाउँथ्यो अनि प्रमोटरहरूले पछि पैसा हाल्थ्यो, बुझ्नुभयो नि सर? त्यो बेथितिले भयो, त्यो बेथिति भयो भनेर त्यसको कुराले पनि मिलेन भन्ने खालको कुरा गरे होइन।
हजुर हजुर।
अहिले चाहिँ नि प्रमोटरहरूले पहिला पैसा हालिसकेपछि मात्र के अरे राइटको लागि इलिजिबल हुन्छ सर।
त्यसमा पनि एउटा कस्तो भने लकिङ पिरियड खोलिरहेको बेलामा प्रमोटरहरूलाई जुन राइट सेयर भर्ने मौका दिँदाखेरि अनि अस्तिको जुन एउटा ठुलो परिणामको कारोबार पनि त्यसैको असर हो कि जस्तो लाग्छ। यसमा पनि केही एउटा मिलोमतो जस्तो देखिन्छ क्या सर। अब सिधै हामी भन्न त मिलेन सर होइन, प्रमाण सम्मान त हामीसँग त छैन, तर कारोबारको हिसाबले र बजारमा जुन किसिमको एउटा मुभमेन्ट देखा परिरहेछ त्यो देखा पर्दाखेरि चाहिँ भित्री रूपमा केही एउटा मिलेमतो हो कि भनेर भन्नलाई चाहिँ मिल्छ कि जस्तो पनि लाग्छ। त्यो कुरालाई अब जिएमएलआईको घटनालाई हेर्दाखेरि बिएसएलको घटना भयो, अनि जुन चाहिँ अब हिजो अदालतले रोक लगायो तर पनि अझ पनि पाइपलाइनमै रहेको रिलायन्स मिलको अवस्था हेरौँ सर। जुन रिलायन्स मिलको चाहिँ अब 20 रुपियाँ पनि तपाईँको बुक भ्यालु नभएको कम्पनीलाई तपाईँको कति अलिकति बढी नै रेट, ठ्याक्क मलाई अहिले याद आएन, अब जारी गर्नलाई अनुमति दिइसकेको अवस्था थियो। यदि अदालतले तपाईँको नरोकेको भएदेखि हामी लगानीकर्ताहरू अवस्थाको लागि चाहिँ एउटा गुमरामा राख्ने अथवा लगानीकर्ताहरूको चाहिँ अब पैसा थुत्ने काम मात्र गर्न खोजेको हो कि जस्तो पनि लाग्छ कुनै कुनै बेलामा त।
अभियसली सर, होइन काम नभएर अड्केर बसेको कति पैसा यतिकै होल्ड भएर बसिरहेछ होला सरलाई थाहा छ सर?
त्यो चाहिँ खासै मैले याद गरेको छैन सर।
होइन, जस्तो कि अब कहिले कुनै बेलामा हाम्रो केशव सरहरूको पैसा पनि होल्ड भएर बस्यो होइन सर?
हजुर सर, हजुर त्यो।
अनि कुनै कुनै बेलामा आएर अहिले त्यो हाम्रो दारीवालको पनि एउटा कम्पनीको पैसा होल्ड भएर बसिरहेछ होला होइन?
हजुर सर।
अब त्यो यो यिनीहरू यो पैसा पनि होल्ड भएर बसिरहेछ। जस्तो कि पाइपलाइनमा बसिरहेको कम्पनीको पैसा सबै होल्ड भएर बसिरहेको हो सर, होइन सर?
हजुर।
होइन, निकासै केही गर्न सकिँदैन त, अनि पैसा पनि बजारमा पनि छैन भनेर आउँछ, पैसा कहाँ हुन्छ सर? पैसा त त्यो कम्पनीको लागि भनेर कि त्यहाँ ब्याङ्कमा बसेर ब्लक भएर बसिरहेको हुन्छ होइन सर?
मैले एकचोटि मिडियामा एउटा सानो विश्लेषण पनि देखेको थिएँ सर।
जब कम्पनी चल्न नसकिसकेपछि लगानी जुन त्यसको संस्थाको फाउन्डर हुनुहुन्छ, आइपिओ जारी गर्ने, जारी गरेर आफ्नो लगानी उठाउने र त्यो कम्पनीबाट बिदा गरी लिने, यस्तो रणनीति एउटा चलेको छ भन्ने कुरा एउटा आएको थियो। अनि त्यही कुरालाई यसो जोड्दाखेरि रिलायन्सको काण्ड त्यस्तै हो कि जस्तो पनि लाग्यो। र अहिले पछिल्लो अवस्थामा यो हाम्रो एउटा ट्रेड टावर बनिरहेको छ नि सर, त्यो ट्रेड टावर पनि चल्न नसकेर बसिरहेको अवस्थामा त्यसको पनि एउटा आइपिओ आउँदैछ।
ट्रेड टावर, अब ट्रेड टावरको तपाईँले कुरा गरिहाल्नुभयो होइन सर? त्यो ट्रेड टावरको किस्सा, त्यो फेरि ट्रेड टावरको किस्सा फेरि अर्कै होला के सर, अहिले कुरा नगरिहाल्नु भयो।
अब यस्तो के अब लगानी होइन, त्यसैभित्र पर्न आएको, उनीहरूले त्यो संस्थापकले चलाउन नसकिसकेपछि आफ्नो लगानी निकाल्ने अनि
ट्रेड टावरको त जमिन आफ्नो होइन नि सर।
तर संरचनाको त उसले आइपिओ त निकाल्न सक्यो नि त।
खै अब त्यो के हो कसरी त्यो खै सर, हामी अलि धेरै भास नै छ क्या सर हाम्रो अलिकता यो के भन्छ नि कम्पनी ऐन होइन, यो जे जे छ नि हाम्रो वित्तीय साक्षरता एकदमै कमजोर छ जस्तो लाग्छ क्या सर।
निश्चय पनि हो सर, यो कुराहरू अब हाम्रो मैले एकचोटि कारोबार गर्ने ब्रोकर हाउसमा पनि यो खालको प्रश्न गरेको थिएँ। हामी तपाईँहरूसँग ब्रोकरको रूपमा हामीले जुन काम गरिरहेछौँ, हामीले इन्भेस्ट गरिरहेछौँ, यो सम्बन्धी केही साक्षरता दिनु पर्ला नि, र हामीलाई जसले गर्दाखेरि एउटा कम्पनी राम्रो छान्न सकिन्छ, कस्तो क्षेत्रमा लगानी गर्न सकिन्छ, यो गर्न सकिन्छ नि भनेर मैले कुरा राख्दा उहाँहरूले के भन्नु भने हाम्रो वेबसाइटमा एक दुईवटा कुराहरू छन्, ती कुराहरू हेर्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ नि भनेर त्यसरी टार्नुभयो कि। तर उहाँहरूको दायित्व त्यति मात्र थिएन ब्रोकरहरूको। ब्रोकरहरूलाई चाहिँ हामीलाई सुनिश्चित गर्ने र नयाँ कुराहरू सबै सिकाउनु पर्ने उहाँहरूको दायित्वभित्र नै पर्छ। तर त्यसो भनेर मलाई चाहिँ कुनै एउटा ब्रोकरले चाहिँ टार्नु भएको थियो कि। हो, त्यो एउटा रह्यो। दोस्रो कुरा अब एउटा अलिकति सूचित गर्ने कामहरू हामीलाई सेभेनद्वारा अथवा नेप्सेद्वारा पनि बेला बेला गर्नुपर्ने हो, ती कुरा पनि हामी कहाँ चाहिँ कमी नै रहेको भेटिन्छ। त्यसले गर्दा पनि अनि
होइन, तपाईँले आइपिओ जुन आइपिओ पब्लिक अफरिङ छ नि होइन सर, पब्लिक अफरिङ त्यो त राम्ररी निकाल्दैन सर।
हजुर सर, अरू त के दिला र सूचना होइन सर?
त्यही भनेको नि, मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर?
हजुर हजुर।
यस्तो के सर, अब मैले भने नि तपाईँलाई, राम्रो चलिरहेको कम्पनीले आइपिओ निकाल्दै निकाल्दैन। किन निकाल्दैन? मनोकामना केबल कारले निकाल्छ त? उसलाई पैसा भरिपूर्ण छ, उनीहरूले कमाएकै छन्, पर्सेन्टेज बाँडिरहेकै छन्, उनीहरूलाई न त्यो कम्पनीबाट निस्किनु छ न उनीहरूलाई त्यहाँबाट भाग्नु छ, होइन? होइन, सूर्य टोबाकोले कहिले निकाल्छ? ऊ तलबाट सरले लेख्दै हुनुहुन्छ, उनीहरूले पैसा कमाएकै छन्। धेरै कम्पनीहरू छन् नि आइपिओ ननिकाल्नेहरू। आफ्नो जब अब लोतर लाग्न लाग्यो, अब हाम्रो चाहिँ अब हुने भएन, अब अलिअलि भए पनि गर्दै हाम्रो पैसा निकाल्न पर्यो भन्ने कम्पनीहरूले हो आइपिओ निकाल्ने जस्तो लाग्छ मलाई। कि ठुल्ठुलो कम्पनी हुनु पऱ्यो, त्यस्तै एनआरआइसीहरू, एचआइडिसिएल के के छन् यिनीहरू, होइन? नत्र त अप्पर तामाकोसीले नि त सञ्चालनभन्दा धेरै पछि निकालेको नि त आइपिओ, लगानी पुगेन। लगानी किन पुग्दैन? नेताहरूले घुस खाइदिन्छन्, कमिसन खाइदिन्छन्, इस्टिमेटेड लगानी हुनु न। अहिले पनि पोखरा एयरपोर्टमा 10 खर्ब घोटाला भयो अरे, कुनै दिन फेरि पोखरा एयरपोर्टको पनि आइपिओ आउला। यी धेरै कुराहरू हुन्छन् सर, होइन? अब त्यही त हो नि, आफूले टालमाल गरेर टाकटुक गर्ने, अनि जब अब टक्क मेन निकाल्न पर्ने पैसाहरू आइपिओबाट निकाल्ने, अनि सबै प्रमोटर फाँडी नै हान्ने हुन् के सर, ढुक्क हुनु। नत्र अहिलेसम्म मनोकामना केबल कारले आइपिओ निकाले भए हुन्थेन। कालिन्चोक बन्यो, मनोकामना आइपिओ हाल्ने मान्छे के अरे केबल कार हाल्ने मान्छेले अन्त दूरदृष्टि त देखेको छैन होला र? दूरदृष्टि त देखेछ होला, उनीहरूलाई पुगिरहेछ, ए हामीलाई यति भए हुन्छ, त्यसपछि चाहिँदैन भन्ने कुरै हो उनीहरूको।
विजय सर, यस्तो छ, आइपिओ जारी गर्नुपर्ने विषयमा चाहिँ कुनै पनि कम्पनीहरूको चाहिँ एउटा कम्पनी अन्तर्गत एउटा रुल छ, सर्टेन एउटा पिरियडमा, त्यो टाइम पिरियड चाहिँ ठ्याक्कै अहिले म भन्दिनँ, त्यति समय भएपछि उसले पब्लिकमा जानै पर्ने एउटा बाध्यकारी एउटा हुन्छ। र कुनै बेलामा जस्तै मनोकामना केबल कारले पनि तपाईँको आइपिओ जारी गर्नुपर्ने अवस्था चाहिँ आउँछ होइन, तर त्यो के भने एउटा बाध्यकारी नियमभित्र रहन्छ, निश्चित समयपछि त्यो पब्लिक हुनुपर्ने भन्ने एउटा हाम्रो बाध्यकारी ऐन चाहिँ छ है सर।
एउटा म 6 वर्षको थिएँ कि मनोकामना फर्स्टचोटि केबल कार चढ्दाखेरि अहिले म 36 लागिसकेँ, 30 वर्षसम्म उसलाई लाग्दैन होइन।
तर त्यसरी आउनु हजुर,
अब अहिलेको कम्पनीहरूले झ्यामझ्याम आइपिओ निकाल्दैछन् भनेर सोच्न पर्ने मेरो आफ्नो बाध्यता है, मैले अरूलाई कम्प्लेन गरेको चाहिँ होइन, मैले सोच्दा यसरी सोध्छु भन्न खोजेको कुरा।
होइन, त्यो निश्चय पनि। अहिले मैले ट्रेड टावरको एउटा उदाहरण जोडेँ। ट्रेड टावर बनेर सञ्चालन भएको एक वर्ष डेढ वर्ष भएको छ, तर उनीहरू सञ्चालन घाटामा भइसकेपछि आइपिओ जारी गरेर सञ्चालकहरू त्यहाँबाट निक्लिन प्रयास चाहिँ गरेकै हुन्। जस्तै रिलायन्स मिलले पनि त्यही घटना दोहोऱ्याएकै नै हो। यस्ता कुराहरू छन्, नभएको त होइन।
अझै 10 वर्षसम्म मनोकामनाले आइपिओ निकाल्दैन क्या सर, मलाई त्यस्तो लाग्छ है।
ओके सर, अब अमृत सर पनि हुनुहुँदो रहेछ। हामी अलिकति विषयवस्तुबाट अलिकति विषयवस्तुभित्रै रहेका थियौँ, तर पनि भित्रका विसङ्गतिहरू, नेप्सेमा रहेका एउटा विकृति र एउटा विसङ्गतिहरूको बारेमा पनि हामी कुरा गर्न पुगेका छौँ। ठिकै छ, अरू थप कुराहरू छ भनेदेखि हामी अगाडि बढौँ सर, नत्र हामी 10:27 भएछौँ र आजलाई हामीले बिदा हुनुपर्छ कि जस्तो लागेको छ। र अमृत सर, मैले अमृत सर अलिकति फेरि आइपुग्नु ढिलो गरी आउनुभयो। सरले भोलिलाई अथवा आजको हेरेर भोलि यस्तो हुनसक्छ भनेर अनुमान त गर्न नसकेला, तर पनि नेप्सेको बारेमा केही थप सरको सानो सुझावहरू केही छन् भने त्यो दिनु सकेला सर?
हजुर सर, मैले त खास त्यही एपबाट नै हेरेर भन्ने हो होइन। नर्मली हाम्रो त्यो जुन एपमा हजुरले पनि हेर्नुहोस् होइन, त्यहाँ जुन प्रोभाबिलिटी छ नि, यदि त्यसलाई हेर्ने हो भने चाहिँ नि आज एकदम बिग्रेको छ होइन। प्रोभाबिलिटी चाहिँ नि जुन चाहिँ नेगेटिभ नै आएको छ, कन्टिन्युसली राम्रो चलिरहेको ठाउँमा एक्सपेक्टेड जस्तो थियो त्यस्तो छैन भनेको मतलब जुन किसिमले त्यो प्रोभाबिलिटीको रिजल्ट आयो त्यसले चाहिँ नि हामीलाई चाहिँ नेगेटिभ बताइरहेको छ सर होइन। अब तपाईँलाई हेर्ने हो भने चाहिँ नि भोलिको आजको डाटाबाट चाहिँ नि भोलि अझै पनि तपाईँको के छ भन्छ नि पोजिटिभ चाहिँ नि तपाईँको देखाइरहेको छ होइन। तर कस्तो भने चाहिँ नि रिजल्ट चाहिँ नि नेगेटिभ आएको हुनाले चाहिँ नि म चाहिँ नि मार्केटमा चाहिँ नि अलिकति नेगेटिभ नै छु होइन। यसमा चाहिँ नि किन भन्छ नि मोस्ट अफ the केसमा हजुरले अघि नै तपाईँको हेर्नुभयो होला, समरी त हजुरले हेर्नु भइहाल्यो होइन। किन भन्छ नि तपाईँको भोल्युम कतिपय स्टकहरूमा बढी आएको छ कि सर, तपाईँको एभरेजभन्दा माथि नै आएको छ। त्यस कारणले तपाईँको डाटामा चाहिँ नि पोजिटिभ आइरहेछ होइन, तर क्यान्डल चाहिँ नि रातो बनिरहेको छ। अब यसमा के देखिरहेछ भने चाहिँ नि अकुमुलेसनहरू चाहिँ नि धेरैवटा स्टकहरूमा चाहिँ नि कतिपय स्टकहरूमा चाहिँ नि अकुमुलेसन भइरहेछ राम्रोसँग। यसलाई कसरी लिने होइन, के गर्दा यसलाई कसरी बुझ्ने भन्ने चाहिँ अब सबैसँग डाटा छ, त्यो डाटाको आधारमा आफूले बुझ्ने कुरा हुन्छ। मोस्ट अफ त अब रातो भएको स्टकहरू चाहिँ नि धेरै जसो अकुमुलेसनमा पनि देखिरहेको छ सर है। कतिपय के गर्ने सर, म के भन्नु यसमा होइन। त्यसै कारणले अब मेरो तर्फबाट यही भनेर भन्दाखेरि पनि डाटामा
ठिक छ। मैले सरले अहिले बोलिरहँदाखेरि अलिकति सरको सफ्टवेयरको माध्यमद्वारा हेर्दाखेरि आगामी दिनहरूमा चाहिँ अलिकति भनौँ न हाम्रो नेगेटिभ नै अथवा रेड क्यान्डल नै बढी बन्ने सम्भावना सरलाई लागिरहेछ।
होइन, त्यस्तो भन्दाखेरि पनि के छ भन्छ नि मार्केट होइन नर्मली कस्तो भन्छ नि पेन्डुलम भइरहेछ कि सर अहिले खास, न माथि जान सक्ने न तल जान सक्ने त्यस्तो छ कि केही रेन्जमा खेलि नै रहेको छ। तर कस्तो भन्छ नि मैले भन्नु खोजेको सरहरूलाई चाहिँ नि होइन, इभन मभन्दा धेरै जान्ने सरहरू हुनुहुन्छ यहाँ होइन। मैले त जस्ट डाटामा जे छ त्यो मात्रै भन्ने हो नि, अब मलाई कस्तो लागिरहेको छ त्यो त मेरो आफ्नो ठाउँमा छ होइन। तर डाटाले के देखाइरहेछ भन्छ नि अकुमुलेसन भइरहेछ, क्यान्डलहरू रेड बनिरहेछ होइन। मार्केट माथि जाने बेला अकुमुलेसन भएको त ल किनेर एकजनाले थुपार्यो होला भन्ने, मार्केट डाउन स्ट्रिममा हुने बेला पनि अकुमुलेसन किन भइरहेछ त भन्ने एउटा कुरा हुन्छ होइन। अब भोलि के हुन्छ भन्दाखेरि चाहिँ नि ल मैले रातो भनिदिउँ अनि भोलि हरियो भन्यो भने चाहिँ मिलेन भन्ला, अब भोलि हरियो भनिदिउँ भोलि रातो भयो भने चाहिँ मिलेन भन्ला होइन। कि त रातो हुन्छ कि त हरियो हुन्छ, त्यो किनभने क्वाइन टसको कुरा हो।
यसमा त जे भए तापनि स्टकहरू के भइरहेछ त भन्नुहुन्छ भने अकुमुलेसन भइरहेछ। इभन म एउटा सिम्पली तपाईँलाई ऊ भनिदिन्छु, बिएचएलकै कुरा गरौँ न होइन, जुन चाहिँ नि अहिलेको हाइलाइट स्टक छ। बिएचएलमा हेर्ने बेला चाहिँ सप्लाई देखिरहेको छ नि, तर अकुमुलेसन र डिस्ट्रिब्युसनबाट अकुमुलेसन देखिरहेको छ सर त्यो होइन। अब यसलाई के मान्ने हुन्छ त? अब सरहरू तल त्यतिकन विज्ञ सरहरू कति बसिरहेको होला होइन, एकचोटि हेर्नुहोस्, आफ्नो डाटालाई पनि केलाएर हेर्नुहोस् होइन। किन भन्छ भने म सधैँ भन्छु नेप्सेमा तपाईँहरूको यो क्यान्डल जे देखिरहेको छ त्यस्तो हुँदैन, इन्डिकेटरले जे देखाइरहेको छ त्यस्तो पनि हुँदैन कि सर। नेप्से फरक छ, भित्र के चलिरहेको छ अलग्गै हुन्छ होइन, के भइरहेछ डाटालाई नै हेर्नुपर्छ कि सर। त्यसैले अब म त त्यही भन्छु होइन सर, अब आफ्नो तर्क र आफ्नो विचारको कुरा हो, आफूसँग भएको ज्ञानको कुरा हो, कसले के उसमा कुन चाहिँलाई के कति बुझाएको छ भन्ने कुरा हुन्छ, कोसँग कति डाटा छ भन्ने पनि कुरा हुन्छ, कसले के कति त्यो डाटालाई पनि कतिको बुझाएको छ भन्ने पनि कुरा हुन्छ होइन। मैले भनेको कुरा सबैलाई चित्त नबुझ्ला होइन, त्यो आफ्नो ठाउँमा छ होइन, सबैको विचार सबैले बुझ्नै पर्छ या मान्नै पर्छ भन्ने कुरा हुँदैन। तर हामीले लिएको डाटालाई चाहिँ नि हामीले आफूले कसरी बुझ्छौँ, मैले जे अहिले यहाँ क्लब हाउसमा जति पनि मैले भन्ने के हुन्छ भन्छ नि, मलाई आफूलाई लगेको विचार भन्दा पनि डाटामा के आइरहेछ मैले त्यो बताइदिएँ भन्छ नि, यहाँ तल जति पनि सुन्ने सरहरू हुनुहुन्छ होइन, मेरो आवाज सुनिरहनु भएको छ सरहरूले, उहाँहरूले चाहिँ आफैले पनि केही क्यालकुलेसन गर्न सक्ने क्षमता हुन्छ र क्षमता डेभलप हुन्छ भनेर चाहिँ नि मैले डाटाबाट आएको कुराहरू चाहिँ मैले भनिरहेको हो सर होइन। मलाई त आफ्नो लाग्ने ठाउँ त आफ्नै छ नि सर, मैले के भन्ने हो त्यसमा होइन, मेरो त आफ्नो छँदैछ। मैले त्यो भनेर सायद राम्रो पनि हुँदैन होला, किनभने मेरो विचार भनेको अब सबै त्यो आचार विचार सबै
अब सर रिभर्सल ट्रेन्ड सरले चाहिँ माछा माछा भ्याकुता भन्दै हुनुहुन्छ है। ओके सर, हामी 10:30 पनि भयो। अब भोलिको लागि फेरि हामी नयाँ विषयवस्तुसँग आउँला। अब आजको लागि हामीले कार्यक्रम चाहिँ सक्नु पर्ला जस्तो छ। र अन्तिममा सर विनोद सरको केही कुराहरू छन् सर? विनोद सर?
हजुर हजुर, छैन सर, अब सक्यो, अब केही छैन, हेरौँ के छ।
ल ओके सर। ओके सर, अब हामी अहिलेसम्म साथ दिनुभएकोमा Vinod sir, Nir sir, Amrit sir र हाम्रो जति पनि स्पिकर प्यानलमा विजय सर लगायत सबै सरहरूलाई धन्यवाद। र भोलि फेरि हामी 8 बजेपछि नै खोल्न चाहिँ हामी 8 बजी खोल्ने भन्छौँ, कहिलेकाहीँ अलिकति लेट पनि हुन्छ। र सकभर हामीले एउटा समय म्यानेजमेन्टलाई चाहिँ धेरै लामो समय बस्ने भन्दा पनि 8देखि 10:30सम्म चलाउँ भन्ने हाम्रो एउटा टार्गेट रहन्छ। त्योभन्दा धेरै गर्दाखेरि अब लामो खल्लो पनि हुन्छ। र यथार्थमा हामीले बजारमा के भइरहेको छ भन्ने कुरा त्यसलाई मात्रै हामी एउटा सूचित हौँ भन्ने कुरा र आफूले देखेको कुराहरूलाई एउटा सेयरिङ गरौँ भन्ने उद्देश्यले नै हाम्रो यो चौतारी हामी चलाउने प्रयास गरेका छौँ। हामी सबैले आफ्नो विचार राख्न सकिन्छ। अब हिजो आज चाहिँ अब हामी कहाँ रुममा के हो भन्दा सुरुको केही दिनहरूमा हामीले अलिकति रुल टाइट गऱ्यौँ, नियममा अलिकति कडा बस्यौँ, जसले गर्दाखेरि साथीहरू सहभागिता हुन अलिकति रुचाइरहनु भएको चाहिँ देखिएको छैन पछिल्लो अवस्थामा। तर हामीले स्वच्छ तरिकाले कसैलाई गाली गलौज नगरिकन एउटा सभ्य तरिकाले हामीले कुराहरू राख्न सबैलाई स्वतन्त्र रहेको कुरा चाहिँ म सबै सरहरूलाई म भन्छु। आफ्नो विचार राख्न सक्छौँ, अरूको कुरा हामी सुन्न पनि सक्छौँ। तर यहाँनिर अरूको कुरा सुन्दैनौँ भने गाली गलौज मात्र गर्ने त्यो कुरा चाहिँ हामी कहाँ राख्दैनौँ, हामी सबैको कुरा सुन्ने गर्छौँ होइन। र तल सुन्नुहुने सबै सरहरूलाई पनि म धन्यवाद भन्दै भोलि फेरि हामी नयाँ विषयवस्तु लिएर अगाडि आउनेछौँ। आजलाई हस्, धन्यवाद।
सरकोमा के त्यो नोटिफिकेसन बजा जस्तो पो लाग्यो त हो सर।
त्यो त रुम इन्ड हुन्छ भन्नुहुन्छ, रुमै इन्डै भएन त।